नमस्कार, म श्रीदेव भट्टराई। सर्वप्रथम नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छ हजुर।
यो बोक्सीको बारेमा केही भन्दै हुन्थ्यो गुरुले।
सुरु गरौँ। कुनै पनि विषयमा व्यक्तिको अनुसन्धान हुन्छ, मान्छेले अनुसन्धान गर्छन् नि।
हजुर,
त्यो अनुसन्धान गर्नुको लागि उसको बाल्य अवस्थामा जानुपर्ने हुन्छ। उसको बाल्य अवस्था कसरी बित्यो, टिन एज कसरी बित्यो, यो टिन एज अनुसार उसको लाइफ निर्धारण हुन्छ। बाल्य अवस्थामा उसले निर्धारण गर्छ कि त्यस्तै त्यो मान्छे कसरी जन्मियो, कसरी हुर्क्यो भन्ने कुराहरू आउँछ। पहिला सुरुवातमा त तपाईँहरूलाई थाहा छँदैछ, म ज्योतिषीहरूको सङ्गतमा हुर्केँ, ज्योतिषको ज्ञानहरू प्राप्त गरेँ। अनि 12-13 वर्षको उमेरदेखि नै विभिन्न ठाउँमा कहीँनिर सत्यनारायण पूजा हुन्थ्यो, त्यहाँ जाने, देवी देवताको कुराहरू बुझ्ने, कहीँ होम हुन्थ्यो त्यहाँ जाइने, विभिन्न यस्तो धार्मिक ठाउँहरूतिर जाने र कोही कोही बेला मरौमा पनि जानुपर्ने, मरौमा पनि गएर हेर्ने बुझ्ने, गरुड पुराणको दिनभरि सुन्ने। राति भएपछि फेरि त्यो गाउँमा त क्यारम बोर्ड राखेको हुन्थ्यो कि मरौमा, क्यारम बोर्ड खेल्नु पनि जाइन्थ्यो क्या, तास खेल्ने, जोरपत्ती खेल्थ्यौँ त्यति बेला चाहिँ हामीले, त्यो गर्ने।
अहिले तास पनि राखिन्छ होइन, रात कटाउनको लागि पनि।
त्यो गर्दा गर्दा यही जाँदाखेरि चाहिँ हाम्रोमा के भन्छ भने बोक्सीको कुराहरू आउन थाल्यो कि गाउँमा बुढापाकाहरूले प्रायः प्रायः बोक्सीको कुराहरू गर्ने कि। अब म यो तन्त्रमा अलिअलि इन्ट्रेस्ट राखेको, ज्योतिष अलिअलि जानेको, अलिअलि अलिअलि सबैतिर भएको। अनि मैले के विचार गरेँ भनेदेखि एकजना बुढा मान्छेले बोक्सीको विषयमा भन्थे कि, म उसकोमा गएर सुन्थेँ बोक्सी के हो भनेर। अनि अब मैले यतापट्टि चमत्कारको कुराहरू सम्पूर्ण कुराहरू बुझेको, अब यता बोक्सीको कुराहरू पनि बुझ्दाखेरि त रमाइलो लाग्ने, यो के रहेछ भन्ने कुराहरू। एकटा तिमीहरूले बोक्सीको कुराहरू बुझेको छौ? छैन। ऊ त्यो परको त्यो गाउँको त्यो चाहिँ बोक्सी हो है, त्यो गाउँको पनि बोक्सी हो है, त्यो माथिल्लो गाउँको चाहिँ त्यो चाहिँ बोक्सी हो है भन्थे कि। अनि बोक्सीलाई चिनाइदिन्थे हामीले, हामीले चिनी पनि बोक्सी को को रहेछ भनेर। बोक्सी चिनेपछि चाहिँ बोक्सी कस्तो हुन्छ भन्ने कुराहरू आयो। राति बुढोसँग त बुढी सुतेको हुन्छ, बुढोलाई चाहिँ मन्त्र गरेर निदाउने बनाइदिने, बुढोलाई चाहिँ बनाइदिने। अब बुढो त मस्त निद्रामा भइहाले होइन, तर मन्त्र गरिदिने। मन्त्र गरिसकेपछि उसले कालो बिरालोमा चढेर ठ्याक्क जाने अरे क्या, ठ्याक्क कालो बिरालोमा चढेर जाने। अनि कसलाई रिस उठेको छ, कुन ठाउँमा जानुपर्ने, अनि त्यसको राति गएर घाँटी याक्ने, ऐठन पारिदिने। धेरै मान्छेले ऐठन पारेको, मैले यसरी ऐठन पारेँ यस्तो बोक्सी आयो भनेको पनि सुन्छौँ नि, त्यसरी गरिदिने अरे बुढाले भनेको कुराहरू। त्यो ऐठन त मलाई पनि भएको थियो, प्रायः संसारमा सबै मान्छेलाई एकपल्ट ऐठन भएकै हुन्छ होइन।
हो हो हो।
अनि ऐठन पार्ने, ऐठन पार्दा घरिघरि मान्छे पनि देखिने हुन्छ कि। त्यहाँबाट अरू बोक्सी कस्तो हुन्छ, बोक्सीहरूले चाहिँ बच्चाहरूको मुटु कलेजो निकालेर खाने अरे। बाहिर हेर्दा केही छैन, भित्र चाहिँ मुटु कलेजो निकालेर खाने भनेपछि त अचम्म कुरा भयो मलाई त अब त्यो बोक्सीको कुराहरूमा होइन। अनि कसै कसैको चाहिँ अर्कोले भने मेरै अस्ति बुढीको यस्तो फिलामा दुई तिनपट्टि डाम थियो, यहाँ छातीमा पनि डाम थियो, रातभरि आएर बोक्सीले टोकेको डामहरू देखाउँथ्यो भने। अनि बोक्सीले टोकेको डामहरू त देखायो, बोक्सी लागेपछि त त्यो मान्छेलाई त कङ्कालै बनाउने रहेछ कि, सुकै मसान लागेको जस्तो। बोक्सीले त त्यसको त सबै चुसेर त सुकै यस्तो बनाइदिने भनेर भने। त्यो कुरा सुनेपछि अलिक इन्करेज हुने नि त, के के रहेछ भन्ने कुराहरू इन्करेज हुने। अब बोक्सीको भित्र त कहानीहरू हुँदो रहेछ। अनि फेरि बुढापाकाको एक दुईवटा कुरा चाहिँ राति 12 बजी औँसीको पूर्णिमाको दिन, चतुर्दशीको दिन, अष्टमीको दिन बाहिर निक्लिनु हुँदैन, भूत आउने बोक्सी आउने यति बेलै हो। उनीहरूलाई चाहिँ औँसी पूर्णे र राति 12 बजीको कुराहरू चाहिँ सबै प्रायः बुढापाकाले पहिला गर्थे। राति बोक्सीहरू चाहिँ बत्ती बालेर पिपलको रुखलाई चाहिँ गया पुर्याउने अरे, काँसी पुर्याउने अरे। अनि काँसी पुऱ्याएर अनि बिहान सूर्य हुनुभन्दा उज्यालो हुनुभन्दा अगाडि नै त्यहाँनिर ल्याइदिने अरे। अब त्यहाँ पनि अब को चढेको थियो, त्यो चढेर को बसेको थियो, उसले भनेको कहानी भनेर मिलाउँथे कि। त्यो त झन् अचम्मको कुरो भयो, यता रुख पनि मर्दैन, उता काँसी पुऱ्याउँछ, गया पुऱ्याउँछ, अनि बिहान ल्याउँछन् बोक्सीले त। बोक्सीको त चमत्कार धेरै ठुलो कुरो भयो। बोक्सीहरू चाहिँ राति 12 बजी, अब राति 12 बजीलाई ल्याउँछ औँसी पूर्णिमाको दिनमा, खोलामा गएर नाङ्गै नुहाइरहेको हुन्छन् बत्ती बालेर। एकजना हुन्छ र 4-5 जना 5-7 जना बोक्सीहरू मिलेर राति नुहाउँछन्।
भने। यो कुराले त मलाई त एकदम क्युरियोसिटी भयो भने नि त। अब जस्तै तन्त्रमा कसरी क्युरियोसिटी भयो, अब यो त मैले सानोको कुरा भन्दैछु होइन, 12-15 वर्षको केटाहरू भर्खरको त्यति बेला जे दिमागमा जे खालको पऱ्यो त्यसले नै त्यस्तै खालको प्याटर्न बनाउँछ, त्यसले त्यस्तै खालको प्याटर्न बनाउँछ र जिन्दगी सुरुवात हुन्छ।
हो। हो। प्रभाव पार्छ। हो।
मलाई मनमा के लाग्यो भने अब बोक्सीको सुरु गर्नु पऱ्यो, खोजी गर्नु पऱ्यो भनेर बोक्सीहरू अब त्यो गाउँ गाउँमा कहाँ कहाँ बोक्सी छ भनेर त्यहाँ सुरु गरेँ मैले। त्यसकोमा नजिक जाने, बोक्सीको विषयमा सोध्ने, अनि त्यो विषयमा स्टडी गर्ने, बुढापाकाहरूसँग सोध्ने, अनि यसकोमा गयो, त्यसकोमा गयो, त्यसकोमा गयो। गाउँ त हो नि, गाउँमा त्यस्तै खालको इन्भाइरोमेन्ट हुन्छ। अनि सुनिसकेपछि बोक्सीको कुराहरू त अब बोक्सी त देखेको छैन, गरेको छैन, सानै छ, आफू जानेको केही छैन। म चाहिँ झन्डै 8-9 किलोमिटर टाढो स्कुल जानु पर्थ्यो हिँडेर।
हिँडेर।
त्यो स्कुल जाँदाखेरि बाटोमा एउटा बाटो क्रस गर्थ्यो 2 किलोमिटर जस्तो हिँडेर। त्यो ठाउँदेखि त्यो 2 किलोमिटर टाढोमा चाहिँ एउटा बोक्सी भनेर सुनेको थिएँ मैले, त्यही बुढाले भनेको। त्यो बोक्सीको छोरी चाहिँ अति राम्री थियो फेरि,
अब आमा बोक्सी भनेर भनेका छन्, तर छोरी चाहिँ अत्याधिक सुन्दरी।
अति राम्री के सुन्दर। फेरि स्कुल जाने हामी सँगसँगै, तिनीहरू केटी स्कुल पढ्ने, म केटा स्कुल पढ्ने है जाने। अनि जाने क्रममा चाहिँ त्यो बोक्सीको छोरीसँग कसरी लभ गर्ने, कसरी सङ्गत गर्ने भन्ने बुद्धि आयो मलाई।
अँ।
उसले मलाई मन पराउँदो रहेछ, मैले उसलाई मन पराउँथेँ पक्का त, त्यति राम्रो थियो त मन त पर्थ्यो नि त उमेरमा त।
पर्थ्यो पर्थ्यो।
एक दिनको कुरो हो, उसलाई हातमा काँडा भिजेछ।
अँ। हजुर। मलाई तपाईँले गफ गरेको सुन्दै हाँस उठिरहेको थियो त्यो कुरा चाहिँ। अब कन्टिन्यू गरौँ। ए
टर्न गर्दै गर्नु पऱ्यो नि।
अँ। ए अँ।
उसको हातमा काँडा भिजेछ।
उम्,
हामीलाई त नाम बोलाउँदैन थियो त्यति बेला, हामीले पनि नाम बोलाउँदैन थियौँ।
अँ।
मन परेकोलाई औ भन्थ्यो कि, उसले पनि औ भन्थ्यो।
ओ। ओहो।
अनि मेरो हातको काँडा निकालिदेऊ न भन्यो। अनि हातको काँडा निकालिदियो त पिन्स्यो हुप्स्यो भन्ने हुन्थ्यो त्यति बेला।
अँ।
त्यति बेला कस्तो थियो भने 4जना दाजुभाइ छ भने दसैँको लुगा चारैजनालाई एउटै खालको एउटै रङको दमाईलाई बोलाएर काटेर लगाउने, अनि स्कुलको ड्रेस पनि त्यसरी लगाउनु पर्ने।
हो हो। उम्,
अनि त्यो त्यति बेला चाहिँ त्यो टाँकहरू चाहिँ छिट्टो झर्थ्यो कि, त्यो धागो कच्चा हुँदो रहेछ।
उम्,
अनि कच्चा भएको कारणले गर्दाखेरि टाँकहरू छिटो झर्ने। अहिलेको धागो पक्का छ कि,
हो।
कमिजको टाँक त्यसले पुर्ताल गरिदिउँ कि।
उम्,
अनि त्यो फिन्चे छ भनेको छ भने मैले, अनि त्यो फिन्चे लगेर त्यस निकालिदिएँ।
काँडा निकालिदिनु भयो।
त्यो केटीको 15 दिन पछाडि चाहिँ खुट्टामा कटुसको काँडा बिझ्यो कि।
हजुर। ए।
त्यो हुनु पनि सक्छ, त्यो है विभिन्न कुरा हुनसक्छ।
अँ, अँ।
अनि मैले त अब मेरो त हुप्से त डेली बोक्ने भइहालेँ मैले।
हजुर।
अनि खुट्टाको काँडा निकालिदिएँ कि। खुट्टाको काँडा निकालिसकेपछि चाहिँ हामी एकदमै नजिक भयौँ, नजिक भयौँ नि।
आहाहाहा। त्यहाँबाट प्रेम सुरु भयो, माया एकदमै क्लोज।
हल्का प्रेम सुरु भयो। प्रेम भनेको त्यस्तो हुँदैन थियो, फेरि अहिलेको जस्तो प्रेम हुँदैन थियो कि, भेटघाट गर्ने हाँस्ने मात्रै हो खास चाहिँ।
हो त मिठो हो नि त खास।
अनि उसले एउटा गाउँमा चाहिँ नयाँको पूजा गर्छ, आइतबारेको पूजा गर्छ, कसैकोमा हाँस काट्छन्, कसैकोमा कुखुरा काट्छन्।
हो।
एक दिन उसले घरमा बोलायो कि, अब उसको आमा बोक्सी भनेर मलाई थाहा छ।
उहुँ। भने आज होइन?
घरमा बोलायो। घरमा बोलाइसकेपछि चाहिँ अनि अब खाना खानु पऱ्यो बोक्सी घरमा, उसको आमाले ल्याएर खाना दियो।
अँ।
अब के गर्ने भन्दाखेरि चाहिँ म चाहिँ अब यता यो वैदिकतिर अब धर्म कर्म पूजापाठ यो हनुमान चालिसाहरू पाठ गर्ने यताउता गर्दाखेरि बोक्सी नलाग्ने भूत नलाग्ने पनि अलिअलि सिकिरहेको रहेछु भनौँ न।
ए।
अब त्यो चाहिँ विश्वास नि मान्छेलाई।
हो हो।
ठ्याक्कै त्यो भात मासु राखिदिएको छन्, भात राखिदिएको छन्, उनीहरू बसेको छन्। मैले चाहिँ ब्राह्मण स्टाइलले अपसानिहालेँ कि।
हो।
यसो
मन्त्र प्रयोग गर्नुभयो तर तिनीहरूलाई थाहा नहोस् भनेर।
मन्त्र प्रयोग गर्छ। अन्त त्यहाँ मन्त्र हुन्थ्यो, हनुमानको मन्त्र, हनुमान चालिसा ओम हरहरु सत्य पाइको राम धरुमारु जाएकी बजरङ माझ जापे भूत प्रेत कापे बुझे नआवे गरम गरम।
डरमर्दो छ नि फेरि।
अनि पूजासुजा गरिसकेपछि अनि खाएँ। भोलिपल्ट पर्सिपल्ट मलाई के पनि भएन कि, मन्त्र त काम गर्दो रहेछ यार है, अचम्म भयो, मन्त्रले काम गर्दो रहेछ। अब यो त एउटा पाटा भयो नि त मान्छेको होइन, अब त्यो सिक्ने खोज्ने कुराहरूमा।
हो
तर कुरा के हुँदो रहेछ भन्दाखेरि पछि मलाई थाहा भयो यो कुराहरू चाहिँ मैले जसले जे अध्ययन गर्छ त्यसले त्यही भेट्छ के खास चाहिँ नि होइन।
हो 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 हो।
मैले एउटा हाम्रो घरको काम गर्ने मान्छेलाई कलकत्ता लिएर गएको थिएँ, त्यो अलिअलि रक्सी खान्थ्यो। कलकत्तामा एकछिन बसेँ भनेको उताबाट फर्केर आउँदाखेरि मातिरहेको रहेछ कि। अनि तँ त यस्तो ठाउँमा न हिन्दी जान्दछस् न बङ्गला जान्दछस् न तेरो कसरी खाइस् भनेर भनेको, त्यो त भइहाल्छ नि भनेर मलाई।
ए
त्यस्तै मैले पनि त्यहाँनिर पत्तो लगाएँ। पत्तो लगाउँदा चाहिँ के हुन्छ भन्दाखेरि यो कुरा सत्य हो रहेछ कि बोक्सी हुँदो रहेछ।
ए हो र?
हो, अब हेर्नु त, बोक्सी हुँदो रहेछ, बोक्सी हुँदो रहेछ।
ओहो हो, ल
बोक्सी कसरी हुन्छ भन्दाखेरि सपोज गाउँ हुँदो रहेछ, गाउँको मैले त्यो लामो एनालाइज गरेर हेरेको छु कि, तर अर्कै गाउँमा यो चाहिँ त्यतातिरको अलिक अलिअलि मात्रै त्यसको च्याप्टरहरू त्यहाँ बुझियो, के के कुराहरू बुझियो,
अब त्यसको च्याप्टर क्लोज भयो नि त। तपाईँको माया प्रेमका कुराहरू, त्यो गाउँका कुराहरू अहिले
अलिअलि कुराहरू त्यहाँबाट आयो कि। अनि त्यो कुरापछि अर्को गाउँको कुराहरू आयो। अनि यो कुरा चाहिँ मैले के बुझ्यो भने बोक्सी हुँदो रहेछ, कसरी हुँदो रहेछ भन्ने कुराहरू। बोक्सी चाहिँ के छ भनेदेखि कसैले गाई दुधैछ घोप्टाइदिँदो रहेछ, गाईले दुधै दिँदैन, पक्का कुरा हो यो, 100% हो।
100% हो।
बच्चाले दुध खुवाउँदैछ नि मान्छेले हेऱ्यो भने बच्चाले दुधै खाँदैन, अचम्म भयो। अब कोही कोही ठुलो मान्छेले खाना खाँदैछ, खाना खाँदा गएर हेऱ्यो भनेदेखि त्यसको भुँडी ढाडिएर त्यसलाई बिमारी हुनु सुरु हुने। अब यो सुरु हुँदाखेरि त के अरे गाउँमा के हुँदो रहेछ भन्दाखेरि हिजो को आएको थियो, अब सुरु भयो नि त गाउँमा त इन्भेस्टिगेसन सुरु भयो।
इन्भेस्टिगेसन त्यहाँबाट उनीहरूले गर्न थाल्छन्,
अब गाउँमा को आएको थियो, हिजो को आएको थियो। अब बोक्सी भनेको कस्तो, गाउँको साधारण बुढाबुढी मान्छेहरूलाई, एकल महिलाहरूलाई इन्डिकेसन गर्छन् मान्छेहरूले।
गर्छन्।
किनभने मान्छेहरूले किन इन्डिकेसन गर्छ भने त्यसको पनि कारण छ, म बताउँदै जान्छु। अनि त्यो भइसकेपछि त्यो बोक्सीहरूले त मेरो गाई मऱ्यो, हिजोसम्म राम्रो थियो, आज भ्याक्कै मऱ्यो अरे, त्यो पनि बोक्सीलाई लगाउँछन्। बाख्रो यसरी काहीँ केही भएर मऱ्यो भने त्यो पनि बोक्सीकै खेल हो भन्छन्। अनेक कुराहरू बोक्सीको खेल हुँदो रहेछ कि खास चाहिँ। एउटा गाउँमा चाहिँ के छ भनेदेखि बोक्सीको कुराहरू चाहिँ आयो, अनि जसले उनीहरूले इन्डिकेसन गरेको थियो त्यो बोक्सीलाई चाहिँ उनीहरूले इन्डिकेसन गरे है, यो बोक्सीको कारणले गर्दाखेरि यस्तो यस्तो भयो, पहिला आउँदाखेरि यसरी भयो उसरी भयो भन्ने कुराहरू सब कुरा आइसकेपछि त्यो मान्छे त पक्का बोक्सी हो भन्ने कुराहरू गाउँभरिकोलाई थाहा भयो। वल्लो गाउँ पल्लो पल्लो घर भित्र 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 हल्ला हुँदै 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 जाँदो रहेछ कि गाउँ घर गाउँभरि हल्ला भयो।
ए हो,
अनि फेरि पहाडमा त पल्लो गाउँको सबै थाहा पाउँछन् कि तपाईँको।
सबै चिनिन्छ नि त, सबै चिनिन्छ।
अनि त्यो पल्लो गाउँकोले पनि हो भन्ने, यतापट्टि पनि हो भन्ने, अनि बोक्सी पक्का कन्फर्म भयो। भइसकेपछि गाउँमा हल्ला हुँदै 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 गयो। हल्ला हुँदै गएपछि के हुन्छ भन्दाखेरि अब त्यो उसलाई बोक्सी हो भन्नु त सक्दैन। अब उसको त्यो बोक्सीको पनि पहिला के भन्छ छोराछोरीहरू हुन्थे। अब त्यसमा गाउँमा त प्रायः प्रायः एउटा छोरा त हुन्छ कि पल्लोपट्टि यसो गोठतिर छुट्टिएर बसेको हुन्छ कि कतै छुट्टिएर बसेको पनि हुन्छन्। अनि त्यो कुरा चाहिँ उसको बुहारीलाई बताउँछन् कि कसैले लगेर बुहारीलाई लगाउँदा, ए मैले एउटा कुरा सुनेको अचम्म लाग्छ, गाउँभरि हल्लै छ नि, के हल्ला छ भन्दाखेरि तिम्रो सासू त बोक्सी अरे नि, गाउँभरि हल्लै छ भन्ने कुराहरू आयो क्या। अनि गाउँभरि हल्लै भइसकेपछि त अनि त्यो कुरा त त्यो उसलाई भनिदियो। भनिसकेपछि अब उसले पनि अब गाउँतिर जसले भन्यो त्यो जसकोमा गयो यही कुरा हुन्छ, जसको घरमा आगो बल्यो नि त गाउँमा त।
हो हो।
अनि त्यहाँबाट त अब त्यो बुहारीले त आफ्नो बुढोलाई त भन्ने हो, बुढोलाई भन्यो भने त आमालाई बोक्सी भन्यो भने त मारिहाल्छ। अब यदि हामीले आमालाई बोक्सी भन्यो भने हामी मार्दैनौँ, मारिहाल्छ।
हो।
अनि के गर्ने त भन्दा उसले कसरी घुमाएर राति सुतेको बेलामा बुढो यस्तो यस्तो हुँदैछ, आमा त बोक्सी अरे। बुढोले एक दुईपल्ट पत्याउँदैन, हे होइन यसो भुँडी ढाडियो गरे, अब भुँडी त हाम्रो पनि सधैँ खुवाउँदै हाम्रो पनि ढाडिनु पर्ने नि, बुढोले उत्तर दिन्छ, क्वेसन्स गर्छ। अब त्यसमा पनि के हुन्छ भनेको यो तन्त्र मन्त्र बोक्सी लाउनेहरूले चाहिँ जो तान्त्रिक छ त्यसले चाहिँ आफूलाई चाहिँ केही पनि लाग्दैन अरे, आफ्नो घरलाई केही लाग्दैन अरे भनेर त्यस्तो खालको कथा सुनाइदिन्छन् कि। अब त्यो कुराहरू छोरोलाई पनि थाहा भयो। छोरोलाई थाहा भइसकेपछि त अब त्यहाँनिर त हल्का भइसक्यो। आमा कस्तो हुन्छन् भनेदेखि आमा चाहिँ त्यो बिचरा गाउँको आमा होइन, बोक्सी आमा भनौँ न अहिले चाहिँ। ती आमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब छोराछोरीहरू ठुल्ठुला भए, चार पाँचजना छोराछोरी, कोही अमेरिका गए, कोही कतार दुबई गए, कोही इन्डियातिर गए, आर्मीतिर गए, गाउँमा एक दुईवटा छोराछोरी रहेका छन्, अलिक पर पर बसेका छन्। त्यस्तै त्यस्तै जीवनमा पुरा बच्चाहरू हुर्काएर बुढा भएको, 70-80 वर्ष पुगेको, 60देखि माथि बसेको आमा होइन। त्यो मान्छेलाई त के हुन्छ भन्दाखेरि पहिला त्यही मान्छे त्यहीले चाहिँ कसैको घरमा गएर चिया खान्थे, खुसी हुन्थे, कसैको घरमा गएर चाहिँ बच्चा हेरिदिन्थे, बिहा बटुल भयो त्यहाँनिर सिन्का काटिदिने, टपरा बुनिदिने, त्यस्तो कामहरू गर्थे क्या आमाहरूले।
हो
त्यो बच्चाले दुध खुवाउँदैछ, त्यो घरमा बन्द गरिदिए, चिया खाने कुरामा बन्द गरिदिए, सबैतिर बन्द गर्दै हुँदै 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 जाँदाखेरि त मान्छेको स्वभावले पनि आमाले त बुझ्दै गयो नि त, ला मलाई त यिनीहरूले के गर्दैछन् होला भन्ने कुरा त बुझेँ।
गरिदिए
अनि त्यो कुरा चाहिँ आफूलाई महसुस भयो। अब महसुस भयो भने त मान्छेले त मलाई बोक्सी भनिसकेछन्, म बोक्सी चाहिँ होइन, बोक्सी चाहिँ होइन, म चाहिँ बोक्सी भइसकेको छु भन्ने कुराहरू उनले बुझे।
भन्ने
बुझिसकेपछि अब घरबाट बाहिर निक्लिनु कहाँ निक्लिने, उता गयो ढोका बन्द गरिदिन्छन्, चिया खाने ठाउँमा गयो भनेदेखि अर्कै भन्छन्, उता अर्कै भन्छन्, उता अर्कै भन्छन्। आमा त बर्बाद हुने भयो क्या त्यो बोक्सी आमा चाहिँ। त्यो भएपछि घरबाट निक्लिनु चाहिँ बन्द भयो, घरमै बस्नु पऱ्यो। अब छोराले पनि त्यस्तो भयो, छोरी बुहारी पनि अब त्यस्तो गरे।
बुहारीले पनि त्यस्तै हो।
अब के गर्ने त भन्दाखेरि अब जिसको कोही नै हो त उसको खुदा होता है भनेको जस्तै आमाले के सोध्छन् भनेदेखि मलाई त यो शनि लाग्यो होला, राहु लाग्यो होला, साढे साती लाग्यो होला भन्ने उसको मनमा लाग्यो, यस्तो मलाई के पाप गरेँ नि मैले भन्ने उसलाई मनमा लागेर उसले के गर्छ भन्दाखेरि अब गाउँतिर जाइसक्नु छैन, नगइसकेपछि बिहान 4 बजी, शनिबारको दिन बिहान 4 बजी उठेर नुहाइ धुवाइ गर्छन् होइन, केसै नगरिकन नुहाइ धुवाइ गरेर शुद्ध सेतो लुगा लगाएर एक लोटा पानी लिएर जल लिएर गए, अनि बत्ती काटेर पालामा बत्ती लिएर गए, अनि सिन्के धुपहरू लिएर गएर अलिक पर पिपलमा गएर चाहिँ अब त्यही त हो नि शनि लागेपछि त, अनि पिपलमा गएर चाहिँ बत्ती बाले, बत्ती बालेपछि अगरबत्ती घुमाए, अनि अगरबत्ती घुमाइसकेपछि जल चढाए, जल चढाएर नमस्ते गरे, नमस्ते गरेर मलाई माफ दियो, मैले के गल्ती गरेँ, मलाई के आइलाग्यो भनेर आमाले त्यस्तो गरेर त्यो पिपलमा शनिको पूजा गरेर फर्किन्छन्।
छैन। त्यही
फर्किने बित्तिकै यता मान्छेहरूले त त्यसकै खोजीमा हुन्छ, वाच गरिरहेको हुन्छन्, सबै वाच गरिरहेको हुन्छन् यसले के गर्छ भनेर।
वाच गरिरहेको हुन्छन् घरदेखि गाउँलेसम्म, अब यसले के गर्छ त?
अनि त्यहाँबाट त गाउँ फेरि हल्ला भइहाल्छ, माथिल्लो तलबाट हेरेर देख्यौ बिहान के अरे केसै नकोरेर सेतो लगाएर वहाँनिर 4 बजी बत्ती बालेर कसै कसै आउँछन्, हौ मैले त नाच्दै गरेको देखेको भन्छन्। फेरि गफै हो त, हामी नेपालीहरूको गफै त हो, नाच्दै गरेको देखेको भन्छन्। अनि त्यो भइसकेपछि त आमालाई त अब कन्फर्मै भयो क्या त, अब मान्छेहरूले त झन् कन्फर्म भयो नि त, बोक्सी भए क्या तिनी।
बोक्सीको रूपमै अब त
बोक्सी भइसकेपछि अब के छ भने यो अब यो बोक्सीलाई गु खुवाउनुपर्छ भनेर, यो बोक्सीलाई गु खुवाउने एउटा कुरा रहेछ कि बोक्सीलाई चाहिँ उसकै गु खुवाएर खुवाउनु पर्दो रहेछ, अनि आफ्नो गु आफै खायो है भनेपछि बोक्सी मन्त्र लाग्दैन भनेर कथा रहेछ फेरि गाउँमा। त्यो आउँछ होला, कसै कसै कुराहरू हुन्छ।
हो हो त्यो छ छैन, हाम्रो गाउँमा पनि त्यो घटनाहरू घटेका छन्।
अब अहिलेको जस्तो टोइलेट भित्रै हुँदैन थियो त्यति बेला, पर गएर टोइलेट गर्नु पर्थ्यो।
हुँदैन थियो।
नजिकको छ भनेदेखि त्यही छोरा बुहारी माध्यम लगाए, अनि त्यहाँनिर त्यो गु सिङ्कामा हालेर लगेर चियातिर चोबेर अनि आमालाई खुवाइदिएर आफ्नो गु आफैले खाए भनेर कराएर भनिदिए। आमाहरूलाई त त्यो कुरा थाहा हुन्छ नि त, कस्तो अब त्यो बोक्सी भइसक्यो, अब घरबाट निक्लिनु छैन, मान्छेले अर्कै नजरले हेर्छन्, छोराले भनिसक्यो, बुहारीले भनिसक्यो, अब त्यो घरबाट निक्लिने कुरै छैन। आमा त यति बिहाल यति बिहाल हुन्छ नि, बिहाल भइसकेपछि त्यहाँबाट झाँक्रीकोमा अब झाँक्री ल्याउने अनि यसलाई तातो पुन्यौले डाम्ने, अब भगाइदिने।
डाम्ने अनि त्यो भगाइदिने
अब त्यो कुरा भयो क्या। त्यो कुरा गइसकेपछि त झाँक्रीकोमा मान्छे गए, झाँक्रीलाई चाहिँ सबै कुरा वृत्तान्त कुराहरू भनिदिए।
गए।
झाँक्रीलाई भन्दाखेरि चाहिँ यस्तो यस्तो छ, यस्तो गरेर हामीले नाचेको देखेको, राति 4 बजी, रात 4 बजीलाई 12 बजी पुऱ्याउँछन् कि 12 बजी राति यसरी नाचेको देखेको, यो दियो बालेको देखेको, यस्तो गाउँमा हिँडिसक्नु छैन, बच्चाहरू त्यो बाटो हिँड्नै छैन, अब कसैको त्यो के अरे बाख्रा त्यो ठ्याक्कै मऱ्यो, उसको गाईले यसो गर्छ, सबै कुराहरू भयो कि। भइसकेपछि त झाँक्री त अब झाँक्रीले त पैसामा आउने भयो, रक्सीमै आउने भयो, त्यो कुरा अब डाम्नुको लागि त झाँक्री आउने भयो। झाँक्री उहाँबाट झाँक्री चाहिँ एकदम मजाले ढ्याङ्ग्रो स्याङ्ग्रो भएर पुरा सिँगारिएर मजाले होइन आउँछन्, झाँक्री आउँछन्, गाउँभरिको मान्छे जम्मा हुन्छ, गाउँभरिको जम्मा हुन्छन्। जम्मा भइसकेपछि के हुन्छ भन्दाखेरि अब बोक्सी ल्याउने, आमा बिचरा त्यत्रो चार पाँचवटा बच्चा जन्माएर ए झ्यालडुङ भइसकेको आमा, त्यो 70 वर्षको थाकिसकेको आमा, सहारा कोही नभएर छोराछोरी कता कता छ, कोही छैन, केही छैन, अब के गर्ने, त्यो छोडेर हिँड्नु भने पनि ठाउँ छैन, थाकिसक्यो त्यस्तो बुढा आमा हुन्छन् होइन, केही नभइसक्यो थिएन, अब खानु पनि थिएन होला उसको घरमा, कस्तो भयो त्यो, कति दिन बितिसकेको थियो यो कुराहरू
थाकिसकेको आमा, अब कोही छैन, अब छँदै छैन। त्यही त, कहाँ जाउँ? पहिला पहिला त वृद्धाश्रमहरू पनि थिएन होइन? आफन्तकोमा जाउँ, कुरा पुगिसकेको छ, कसैले बाँच्नै दिँदैन,
भइसकेको छ सबैतिर। गर्ने त्यही गर्ने बित्तिकै त्यो बोक्सी हो भन्दा उसलाई पनि म चाहिँ बोक्सी हो भनेर मान्छेले भनिसक्यो भन्ने कुराहरू वास्तविक उसले पनि कुरा बुझिसक्यो। बुझिसकेपछि त अब झाँक्री आउँछ, झाँक्रीले गर्दाखेरि त एउटा मैदानमा अब त्यो ढ्याङ्ग्रो सुरु गर्छन् बजाउनु। ए ढ्याङ्ग्रो मान्छे यताबाट ताँत पसेको छ, उताबाट मान्छे बात गरेको छन् होइन, समातेर ले त्यसलाई भन्छन्।
इज्जत सिज्जत छैन होइन?
समातेर लान्छन् अब आमालाई के, ट्याप्प समातेर अनि मान्छेलाई लान्छन्। आमा त अब कोही त हुँदैन, त्यो 70 वर्षको बुढी आमा त्यत्रो बच्चा पाएर त्यत्रो बुढो भएको है, केही हुँदैन, थर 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 कामदियो। अब त्यो होइन उसको होइन है, कमजोरी कमजोरी थर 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 काम्दै जान्छन्, मैले होइन म होइन भन्दै जान्छन् होइन।
कमजोरले कामेको, तर उनीहरूले चाहिँ अब काम आयो भने सबैले होइन है भन्छन् भनेर भन्ने हो फेरि।
अनेक भन्छन् होइन भन्छस् भन्छन् सब।
सबैले पहिलोचोटि त होइन नि भन्छ भनेर भन्छन्।
अब त्यहाँ कराउने त सबै यता झाँक्री करिन्छ, यता माताहरू ब्रुक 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 उफ्रिन्छन्, यो गर्यो कामनेहरू त्यो काम
एकमुख लाग्यो नि जम्मैजना। काम्नेहरू ल्याएको छ फेरि दुई चारजना झाँक्रीले होइन त। ओ मैले प्रत्यक्ष देखाएको छु मैले।
हो। अनि त्यो ब्रुक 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 उफ्रिन्छन्, अन्त त्यहाँबाट आमालाई त्यो गरेर तान्दै यस्तो त्यो लाचार हुन्छ नि, लाचार हुन्छ। अनि त्यहाँनिर आमा पुग्छन्, पुगेपछि त्यहाँबाट त्यही मान्छेले उ गर्छन्, कसैले ए मारी चाहिँ नहाल है, कोटी चाहिँ नहाल है भन्छन्, के के गर्छन्, खालि डाम्ने मात्रै। त्यहाँको मान्छे फेरि पुलिसको पनि डर त छ नि त होइन, मार्नु चाहिँ नदिने, सजग भएको होला त्यहाँको मान्छेहरू नि, नमार भन्छन्। अनि त्यसले त्यो झाँक्री उफ्रिएर यता र उता उफ्रिन्छन्, तातो त्यहाँ त्यो पुन्यु, तातो पुन्युले ड्याम ड्याम टाल्छ क्या।
तातो तातो तातै हो नि।
अनि आमा त त्यता अर्धमरो त आधी त मरिसकेको हुन्छन् आमा होइन। कसो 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 गरेर त्यो मान्छेको भिड हेर्नु नसकेर बिस्तारै घर्सिँदै घर्सिँदै घरमा आउँछन्। त्यो घर बाहेक अरू उसको को हुन्छ र होइन।
कहीँ छैन।
छोरा त्यो कुरा गर्ने बित्तिकै अघिल्लो दिन हिँडिहाल्छ कहाँ जाँड खाएर बस्नु लागि। त्यो आमाको उसले हेर्नु सक्दैन। बुहारी पनि लाजले यताउता बसेको हुन्छन्, घरमा बसे, घर बन्द गरे। अनि गाउँभरिको मान्छेहरू बसे, गफ गरे, आज चाहिँ गरियो कि यो गर्नै पर्थ्यो, गर्नै पर्थ्यो भनेर। अनि घरमा चाहिँ शान्ति आएको, गाउँमा शान्ति आएको कुराहरू भन्नु थाले। अब झाँक्री पनि के गर्छ भन्दा यो त थियो, मलाई पहिल्यै थाहा थियो होइन, तर मैले भन्नु भएन, आज गाउँकोले थाहा पायो भनेर कुराहरू गर्छन्। अनि त्यहाँबाट कुराहरू गरिसकेपछि अब झाँक्रीहरूको त्यो तल रमाइलो पार्ट हुन्छ नि, तिनीहरूले जो जसले पुन्युले हाने रमाइलो पार्ट हुन्छ। मैले चाहिँ के गरेँ भनेदेखि त्यो चाहिँ मैले त्यो नाभि साधनाबाट सुरु गरेँ क्या, त्यो दिनको परिस्थिति कस्तो हुन्छ भनेर। अनि त्यो आमा त घरमा गएर के गर्ने, केही खानेकुरो केही छैन, मान्छेले त्यसो गर्यो, आफू चिया खाने, टपरा बुन्ने आमा होइन, छैन, केही छैन, त्यो अवस्था छ, डाम्दिएको छन्।
दुखिरहेछ, औषधि पनि छैन केही होइन, पोलिरहेछ।
अनि मैले यसो भिजुअलाइजेसन गर्ने, हाम्रो जुन चाहिँ साधना छ त्यो साधना गर्दाखेरि चाहिँ हेर्ने होइन, त्यो आमाले त्यति बेला कोही पनि सम्झिँदैन के, खास चाहिँ अमेरिका गएको छोरा पनि सम्झिँदैन होइन, कोही पनि सम्झिँदैन के, यहाँनिर सचिव भएको छोरा पनि सम्झिँदैन उसले। आमाले को सम्झिन्छ भनेदेखि अब कुन चाहिँ कान्छा माइला कुन चाहिँ हुन्छ नि, गाउँमा अलिक चाँड खाएर झगडा गरेको, दुई चारजनालाई कुटेको, दुई चारजनालाई कुटेर जेलतिर गएको, त्यो दुबई कतार कहाँ गएको, इन्डियातिर गएको हुन्छ नि, त्यो छोरालाई सम्झिन्छन् त्यति बेला चाहिँ। यिनीहरू आए, यो चाहिँ आएर चाहिँ यिनीहरूलाई यिनीहरूको टाउको काट्न लाउँछु पर्खिस भन्छन्। त्यो बच्चा जन्माएको सम्झेर कटक कटक दुध हो, आमा त कस्तो चाहिँ हुन्छ होला त्यो रात आमालाई, बाफ्रे बाफ। म त त्यो एकदम भावुक हुन्थेँ क्या त्यो सम्झिँदा सम्झिँदा।
त्यो पल्लो गाउँमा भएको घटना कि यो तपाईँले कसैले
मैले त्यो एनालाइज गरेँ, त्यो ठाउँमा पुगेँ नि त म, बताएर ठाउँ पुगेँ नि त, किन एक महिना मैले त त्यो स्टडी गरेर बसेँ नि त।
जसले बतायो त्यो ठाउँमा पुग्नुभयो?
अनि त्यो गरिसकेपछि त त्यो आमाको विषयमा भिजुअलाइजेसन गर्छु, हेर्छु, घरिघरि त मलाई नै झक चलेको थियो कि गएर सपना काटिदिउँ कि जस्तो पनि लाग्थ्यो। उमेर ठ्याक्कको थियो, ठ्याक्क उमेर थियो त्यति बेला।
त्यो त हुन्छ नि।
फेरि मेरो चाहिँ के छ भनेदेखि मैले झाँक्रीहरू चाहिँ सिकिसकेको थिएँ, यो म 22-23 वर्षको पुगिसकेको थिएँ झाँक्रीहरू। झाँक्री चाहिँ म कस्तो झाँक्री भनेको त्यो एमबिबिएस डक्टर भर्खर इन्टर्न गरेको जस्तो झाँक्री हो म, पुरा ज्ञान चाहिँ नभएको, इन्टर्न गरेको जस्तो मात्रै छु होइन म आफ्नो ज्ञानमा। त्यो आमाको त्यस्तो स्थिति हेरेर अनि त्यसले त खालि त्यही छोरा सम्झिन्छ कि जो बदमास गरेको छ मै हुँ भनेको छ त्यसलाई, अरू पैसा भएकोलाई सम्झिँदैन, त्यो आएर चाहिँ यिनीहरूलाई काट्छ भनेर सम्झिन्छन्। त्यो मनको कुरा उसको मनमै लाग्छन्, त्यो गर्छन्।
मनमा खेलौँ
त्यसो गर्दा गर्दै त्यो 1-1.5 महिनाभित्रमा आमा त मर्दो रहेछन् कि,
ल है।
मर्छन् नि। कसरी म कसरी हिँड्ने, बाहिर हिँडिसक्नु छैन, भित्र खानेकुरा छैन, डामेको छन्, के हालत होला, बाफ रे बाफ, यस्तो अवस्था हुँदो रहेछ, यस्तो अवस्था हुँदो रहेछ। अनि 1.5 महिना पछाडि मरेछन् कि। मरिसकेपछि गाउँले आमा मर्दाखेरि गाउँले सबै खुसी, हेर्नु त सबै गाउँले खुसी, लगेर जलाउँछन्, त्यो कर्तव्य त पालन गर्छन् गाउँलेले। अनि गरेपछि गाउँमा शान्ति आयो भनिदियो कि होइन, शान्ति आयो, अब सबै खुसी हुन्छन्, त्यो घरमा पनि एक प्रकारको इन्भाइरोमेन्ट हुन्छन्। आमा सकिए कि, अब यिनलाई बोक्सी भने, अब बोक्सी चाहिँ के हुँदो रहेछ त फेरि,
अब स्टडी त तपाईँको मजाले भयो।
अब स्टडी भइरहेछ, यसो यसो गर्दो रहेछन् मान्छेले, समाज यस्तो रहेछ। बोक्सी चाहिँ एक्चुअलमा त्यस्ता आमाहरू बोक्सी हुँदैनन् रहेछन्। मैले शास्त्रीय प्रमाणहरू अब म मिथ्या रहेछ यी कुराहरू कि मैले के अरे सुरु गरेँ, कतै कतै किताबहरू पढ्छु, यो पढ्छु, कहीँ भेट्दिनँ।
सबै यो मिथ्या मात्रै हो यो कुरा।
एउटा सानो कुरामा यति तिथि शनिबार होस्, यति तिथि उरवृक्ष परिसर होस्, यति नै योग मिले अङ्गना हुन गइन्ती विसङ्गना, विसङ्गनाको अलिअलि कुराहरू भेट्छु मात्रै। पछि थाहा भयो मलाई कि खास चाहिँ हाम्रो आँखामा दुई प्रकारको किरण हुँदो रहेछ। एउटा हाम्रो आँखामा, तपाईँ हामी सबैकोमा आँखामा दुई प्रकारको किरण हुँदो रहेछ, एउटा अमृतमय किरण, एउटा विषमय किरण।
आँखामा।
लाखौँजनामा एकजनालाई चाहिँ विषमय किरण हुँदो रहेछ। त्यो विषमय किरणले चाहिँ त्यो हेर्दा चाहिँ त्यस्तो हुँदो रहेछ
यो फेरि एकचोटि दोहोऱ्याउनु पर्यो, विशेष महत्त्वपूर्ण कुरा हो यो।
है। है त्यो के हुन्छ भने हाम्रो आँखामा चाहिँ यो त मान्छेले स्टडी गर्नुपर्ने कुरा हुन्छ।
यो हजुर।
हाम्रो आँखामा चाहिँ दुई प्रकारको किरण हुँदो रहेछ, एउटा अमृतमय किरण, एउटा विषमय किरण होइन। त्यो एक्सरे के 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 भन्नेहरू जस्तो छ नि, अमृतमय र विषमय किरण हुँदो रहेछ। लाखौँजना, एक लाखौँमा एकजनाकोमा चाहिँ त्यो विषमय किरण हुँदो रहेछ।
अरूमा चाहिँ प्रायः अमृतै हुन्छ
हाम्रो सबैमा अमृतमय किरण छ, सबैमा अमृत छ, पोजिटिभ।
भनेपछि पोजिटिभ रूपमा हेरियो।
त्यो विषमय किरण हुने मान्छेहरू चाहिँ त्यो तलको त्यस्तो मान्छे चाहिँ विषमय किरण हुँदैन, स्ट्यान्डर्ड मान्छेको मात्रै हुँदो रहेछ त्यो फेरि। किन
जुन हामीले भनिएको छ, जुन अब श्रीमान बितेको र अब हामी गाउँमा अर्कै शब्द प्रयोग गरेर भनिन्छ, जुन गरिबताले छोएको व्यक्तिहरू छन्, जो निमुखा छन्, पहिला पहिला त दलितको रूपमा हेरिन्थ्यो होइन, दलितहरूलाई पनि त त्यसरी निचो रूपमा हेरिन्थ्यो। ती सबै कुरा चाहिँ मिथ्या रहेछ होइन त?
मिथ्या रहेछ कि खास चाहिँ यी सबै हावा रहेछन् है। अब के हुँदो रहेछ, त्यो विषमय किरण भएकोले चाहिँ गाई दुधै गरेको भए हेऱ्यो भने गाईले लात्ता लिनेर नदिँदो रहेछ क्या, हुँदो चाहिँ रहेछ फेरि बोक्सीको त्यो नजरले।
त्यो शनिको नजर जस्तो होइन त? हामीले पढेका छौँ नि त त्यो स्वस्थानी पढ्दा होइन।
अब बच्चाले दुध खाँदैछ, उसको नजर त्यहाँ पऱ्यो भने नजर लाग्छ, कालो टिका लगाउँछौँ नि हामी बच्चाहरूलाई, कालो टिकाहरू लगाइदिन्छौँ नजर लाग्छ भनेर, कुदृष्टि लाग्छ भनेर।
ओहो हो, कुदृष्टि होइन।
अनि त्यो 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 रहेछ। अनि त्यो मर्ने बाख्राले, बाख्रा मर्ने, कुखुरो मर्ने, यी सबै कुरोहरू चाहिँ त्यो विषमय किरणले हेरिसकेपछि चाहिँ त्यो हुँदो रहेछ। त्यो चाहिँ त्यो गरिब, त्यो जसले टपरा बुन्यो गाउँमा, त्यो त्यस्तो मान्छेमा हुँदैन, त्यो अलिक हाई क्लासको मान्छेकोमा हुँदो रहेछ फेरि होइन।
ए ए
त्यो किरण चाहिँ हुँदो रहेछ। अनि त्यो किरणको लागि चाहिँ अनि के गर्ने त, अब यो किरण हुन्छ भन्ने मैले पत्तो लगाएँ होइन। पत्तो लगाइछ, अब आँखाको डाक्टरलाई मैले भेट्नु पऱ्यो।
पर्यो।
हाम्रो यो के अरे गौशालामा एकजना रुद्र खनाल भन्ने ठुलो सुनको पसल छ कि, उहाँलाई मैले गएर एकजना आँखाको डाक्टर, त उसको धेरै मान्छे साथीहरू छन् कि, उसलाई उठ्न नआउने मान्छे छैनन्, एउटा आँखाको डाक्टर कोही छैन भनेर सोध्यो।
हजुर।
किन भनेको म यो कुरा पत्तो लगाउनु पर्थ्यो भनेर। अनि आँखाको डाक्टर राम्रो डाक्टर बोलाइदिनु भयो उहाँले। अनि बसेर बात मारे, यस्तो यस्तो किरण हुन्छ, एउटा अमृतमय किरण हुन्छ, विषमय किरण हुन्छ, यो किरणले हेर्दाखेरि चाहिँ यस्तो हुन्छ, यो किरणले हेर्दा यस्तो हुन्छ, हामीले केही यसलाई एनालाइज गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि सोधेको थिएँ। मैले यो आध्यात्मिक सेक्टरको कुरो हो, आजसम्म साइन्सले प्रुभ गरेको छैन उहाँले है।
ए
नभइसकेपछि अब त्यो कुरा त सकियो, एक्चुअलमा बोक्सी त हुँदो रहेछ, बोक्सीको चाहिँ नजर हुँदो रहेछ। बोक्सी चाहिँ मन्त्र गरेर बोक्सी हुने त एउटा पनि छैन।
मन्त्रले चाहिँ होइन।
होइन होइन, बोक्सी चाहिँ हुँदैनन्। बोक्सी चाहिँ मन्त्रबाट हुने बोक्सी चाहिँ नहुँदो रहेछ।
ए
बोक्सी हुने अर्कै रहेछ। म तपाईँलाई भन्दै जाँदैछु कि बोक्सी कस्तो हुन्छ, क्युरिसिटी छ नि त।
त्यही त, म त्यस एकदम क्युरियोसिटी आइसक्यो क्या यहाँ मलाई।
बोक्सी अर्कै हुन्छ के खास चाहिँ होइन, बोक्सी चाहिँ हुन्छन् फेरि। हेर्नु त, अहिले बोक्सी हुँदैन भन्छु, फेरि बोक्सी हुन्छ भन्दै।
भन्दैछ भनेर पुरा यो कार्यक्रम त मजाले 3 चोटि हेर्नुपर्ने जस्तो भयो मान्छेहरूलाई क्या, कन्फ्युज के हो त कुरो, सस्पेन्सनल फिल्म जस्तो कि
ती आमाहरू एकल महिला, ती गरिब निमुखा त्यस्ताहरूलाई गाउँमा बोक्सी भनिएको, यिनीहरू चाहिँ कोही पनि बोक्सी होइन।
आजदेखि दिमागमा राख्दा हुन्छ कि त्यो कटअप दिमागमा होइन, त्यो कुरै नसोध्नु
त्यो होइन त्यसले। किनभने मैले पनि त उहाँ गएर खाएको छु नि त, बोक्सी भनेको ठाउँमा गएर खाएको छु।
हो।
कति बोक्सीहरूसँग म बसेर खाने पिउने, यो त तपाईँले त्यो त एउटा हुप्स्यो लप पो भन्ने त, त्यो लपको मैले नाम हुप्स्यो लप राखेको छु कि।
खानु भएको छ नि त अरूले बोक्सी भनेका व्यक्तिहरूलाई। त्यही तपाईँको पनि त नाम त अब फरक फरक राखिहाल्नुहुन्छ, खप्टे मसान भने जस्तो होइन।
फरक फरक
अब त्यो लभको बारेमा पछि त्यसको त अब लामो कहानी होइन, अब हामी यतातिर छौँ नि त अहिले त।
त्यो लामै होला होइन, कहानी होला होइन।
हजुर,
अब त्यो भइसकेपछि चाहिँ अनि साइन्सले चाहिँ एनालाइज गरेको छैन भनेपछि गरिब निमुखा यिनीहरू चाहिँ बोक्सी हुँदैन, यो ग्यारेन्टेड हो।
ग्यारेन्टेड।
बोक्सीमा चाहिँ एउटा नजर चाहिँ त्यस्तोको हुन्छ, त्यो लाखौँमा एक हुन्छ। त्यो कुरो मैले बहुत डिपली अध्ययन गरेर पाएको होइन, जेन्ट्समा पनि हुन्छ।
अनि त्यो लेडिजमा मात्रै हुने हो त्यो भनेपछि बोक्सो पनि हुन्छ,
बोक्सो छ नि त्यो त, त्यसले हेरेपछि भन्छन् नि, बोक्सो पनि भयो बोक्सी पनि भयो, त्यसलाई भनेको है बोक्सो।
बोक्सो पनि भयो भयो।
अब बोक्सी चाहिँ कस्तो चाहिँ हुन्छ भने अब खोज्दा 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 गर्नु पऱ्यो नि त्यो त, सबै कुरो यो होइन रहेछ भन्ने कुरो यतिमा पुग्यो। अब यतिमा पुगेपछि त प्रोजेक्ट त सकिँदैन, अब आज पनि सकिएको छैन, कति भने त्यो कमी नै होला है।
हो हो
अनि त्यहाँबाट फेरि सुरु गरेँ। फेरि सुरु गर्दै जाँदाखेरि एकजना त्यो फेरि यो पशुपतिमा त्यहाँनिर एउटा घाट छ कि पशुपतिको अलिकति माथि सूर्यघाट, पहिला मैले गरेको छु सूर्यघाट एकदमै डेन्जर छ कि, एकदमै डेन्जर छ।
हजुर, हो सूर्यघाटको कुरा भएको थियो।
एक दिन एउटा केटी पनि छ है मसँग, दुईजना गयौँ राति, त्यो 11-12 बजी हिँड्ने त हो नि हामी, 10 बजी बसिरहेको थियो, पुरा साधनाहरू गरेर बसिरहेको थियो। ट्याक्कै साँच्चै बत्ती बालेर बोक्सीहरू आएर नाच्न थाले प्रत्यक्ष।
प्रत्यक्ष हुनुहुन्छ तपाईँ।
म एकदमै अब सुन्नुहोस् है,
अब जाउँ है, टु बी फ्रेङ्क कुरा होइन, बी प्र्याक्टिकलको कुरो गर्दैछौँ हामी होइन।
अब यो चाहिँ प्रत्यक्ष त्यहाँ नाच्न थाले। नाच्न थालिसकेपछि त्यो नाच्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले पहिला जो जोलाई बोक्सी भनेको थिएँ त्यही देखेँ फेरि मैले
ए
है। अब जो मसँग गएको लेडिज त त्यो भित्र बसिहाल्छ, त्यो बाहिर निक्लिने कुरा आएन होइन उनीहरू। म त बाहिर यताउता मेडिटेसन चार चौतर्फी गरिरहेको हुन्छु, हेर्छु त बोक्सी त नाचेको छन्, गाउँका गर्छन् है, नाच्छन्, बत्ती बालेको छन्, बत्ती घुमाउँछन्, नाच्छन्, यताउता यताउता नाच्छन्, ए नाङ्गै नाङ्गै छन्, बसेको छन्। मेरो आँखा मैले कहिले ढाँटेको होइन कि, पछाडि काली बसिरहेको छन्, म कुनै पनि कुरो म ढाँट्दिनँ कि खास चाहिँ। अनि नाचेँ, नाचिसकेपछि अचम्मै भयो मलाई त। अनि मैले हेर्छु, मैले जो जोलाई बोक्सी मानेको छु नि त्यत्रो लामो समयसम्म मैले जो जोलाई बोक्सी देखेको छु नि त्यहीलाई देखेँ मैले कि, त्यसलाई देखेँ। त्यो भयो। त्यहाँबाट म त्यो ठाउँमा कसरी जाने, अब जहिले पनि त्यो ठाउँमा जान थालेँ म यो, किनभने मैले ठ्याक्कै 2000देखि 2011सम्म चाहिँ राति 11 बजीदेखिको 1 बजीसम्म चाहिँ यो माथि साधना गरेर बसेको छु टप साइलेन्टमा, मेरो गाडी तल राखेर।
त्यो हेर्नलाई त्यो कुरा गर्नुभएको छ तपाईँले। हजुर।
यहाँको पुलिसहरूले पनि मलाई चिन्छ कि खास चाहिँ, त्यहाँ वरिपरिकोले चिन्छन्, यो राति जान्छ बस्छ के गर्छ भन्नु हो होइन, त्यो साधना गर्ने। त्यो त्यहाँ जान्थेँ। औँसी पूर्णिमा त्यहाँ जान थालेँ। औँसी पूर्णिमामा अर्कोपल्ट पनि भेटेँ मैले। त्यो ठ्याक्कै 5 देखि 7 मिनट भनेको त कम्ती हुन्छ त त्यो हो नि। हामी भूतहरूकोमा कति तपाईँको 4 सेकेन्ड 5 सेकेन्ड 3 सेकेन्ड त्यति त हो नि हामीले ठ्याक्क देख्ने। अस्ति झापाको कति दिएको 3 सेकेन्ड 5 सेकेन्ड त्यति हो।
त्यो 3 देखि 5 सेकेन्डको छाया क्रसको भएको त्यही 2 सेकेन्ड, त्यो त लास्टको त 1 सेकेन्ड कि 2 सेकेन्ड हो
तपाईँलाई मैले जो इन्डिकेसन गरेँ क्रस गरेको त्यति 1 सेकेन्ड त्यस्तो त हो नि। त्यो तपाईँले देख्नुभयो, हामी 4 जनाले देख्यौँ, त्यस्तै हो त्यो त्यसै क्रस गऱ्यो।
छाया क्रस।
त्यो त मैले 5-7 मिनटको प्रत्यक्ष छ, व्यक्ति नै छ, छै मान्छे नाचेको देखेँ।
त्यो प्रत्यक्ष होइन त, त्यो त व्यक्ति नै हुन् नि होइन, छाया होइन नि, मान्छे नै नाचेको।
अब मान्छे नाचेको देखेँ। अनि झापाको कन्कैमा त्यो माथि त्यहाँ राति बसेको थिएँ, त्यहाँ पनि त्यही देखेँ मैले। के अरे भगवान्ले पनि देखाउँदो रहेछन् क्या त्यो कुरा नि, जसले जे खोज्छ उसलाई भगवान्ले दिन्छ क्या।
कहाँनिर कन्काइको भनेर सोधे कसैले भने पत्ता लगाऊ भन्ने कि नभन्ने ठाउँ?
अलिक माथि, अलिक माथि म त्यो ठाउँमै पुऱ्याइदिन्छु नि त म।
ठिक छ, त्यतातिर।
तपाईँहरूलाई यो ठाउँमा म लाँदैछु यसपालि पनि। अस्ति त्यहाँ पनि पुग्यौँ तपाईँहरूलाई
डर मर्दैछ, अब गइयो। अस्ति पनि म हङ्सले ठाउँ छोडेको थियो, तै पनि मुटु दह्रो पारेर कार्यक्रम गरियो। अब त्यो कार्यक्रम पनि
अस्तिको त अब त्यो डेन्जर त्यो पनि आउँदैछ नि त, त्यो त कसरी भयो भन्ने कुराहरू त हाम्रो त्यो आउने क्रम नै छ, बाँकी नै छ होइन।
भइरहेको छ।
अनि त्यहाँ त्यो देखेँ, त्यो पनि सिधा अब यो कुरा चाहिँ बोक्सी हुँदो रहेछ। बोक्सी मैले जो जसलाई सम्झेँ त्यही बोक्सी हुँदो रहेछ। जो जो मैले देखेको छु, जो जो सम्झेको छु, त्यो मैले देखेको मान्छेहरू सबै बोक्सी रहेछन्।
ए
अहिले पत्तो लाग्यो त्यो भात खुवाउने मान्छे पनि बोक्सी रहेछन् है।
ए
ए बोक्सी रहेछन् भन्ने कुरा बुझ्यौँ। अनि त्यहाँबाट के हो भनेदेखि बोक्सीले त पिपलको बोटलाई त रातभरि के अरे गया पुऱ्याउँछन् अरे, घाँसी पुऱ्याएर ल्याउँछन् अरे भनेर यो ठाउँको अब यो के अरे इँटा टोलको उसमा चढेर बस्न थालेँ म कि त्यो राति हेर्न लागेँ।
ए हेर्नलाई, तल हेर्नलाई माथि बस्नुभयो,
तल हेर्न पिपल माथि बस्न थालेँ। त्यहाँबाट औँसी पूर्णिमा राति चढेर बस्ने ठ्याक्कै अस्तिको त्यो इन्डिकेसन 4:45 11:45 11 1:40को त्यो समयहरूमा जहाँ जहाँ भेटेको छु त्यो समयलाई पत्तो लगाउँछु।
तल के देखिन्छ कि भनेर।
माथि गएर आधा घन्टा जस्तो बस्छु कि आधा घन्टा एक घन्टा बस्छु रुखमा। अनि त्यो रुख एकपल्ट एक यो यही रुख हो, यो एकपट्टिको चाहिँ सुकेको थियो कि बोक्सीले सुकाएको हो भन्थे। यो त फेरि बोक्सीको एकदमै खतरा ठाउँ हो नि त, फेरि बोक्सी खेल्ने ठाउँहरू। अनि त्यो हो, त्यो भइसकेपछि यहाँ आएँ, त्यो रुख अहिले लड्यो। पछि गएर चाहिँ हाम्रो यो के अरे दालबाजे हुनुहुन्थ्यो यहाँनिर, दालबाजे ध्रुवजी हामी यो भएर रोपेको अहिले पनि यत्रो ठुल्ठुलो भएको छ नि त, 17-18 वर्ष त भयो नि, म पनि साथमै थिएँ।
हजुर।
अनि यसलाई दाल डाँडो पनि भन्थ्यो यो ठाउँलाई नि। अनि मैले यहाँबाट क्यामेरा स्यामेरा राखेर यो बिल्डिङ लिएको कारण नै त्यो हो क्या खास चाहिँ, यो त बोक्सीको लागि गरेको।
यहाँबाट त राम्रो छ।
तर मैले यसमा चाहिँ राति भेटिनँ। एक दिन चाहिँ के गरेँ भने, एक दिन चाहिँ के छ भने हाम्रो यो दालबाजे अहिले मरेर गए, ज्योतिष ठुलो, उसले मलाई तिर ल्याउने कुराहरू गर्थे।
ए यहाँ चाहिँ यो साइडमा भेट्नु भएन।
अनि राति 1 बजीतिर त्यहाँ पिपलको फेदमा किन आएछन् कुनी, नजिकै घर है, पिपलको फेदमा आएछन्, माथिबाट एउटा यत्रो केही त्यो टिपेर डालो, के एउटा डालो डल्लो केही त्यो सुकेको ट्याक्क टिपेर टक्क हे दल तँलाई म आज खान्छु भनेर माथिबाट भनिदिएँ क्या मैले नि।
यहाँ अगाडि डल्लो दालबाजी तल छ पिपलको फेदमा।
तल छन् भए हुन्थ्यो, उसको छोराहरू सबै छन्, आज म तँलाई खान्छु भनेपछि त जय बजरङ्ग वीर हनुमान कि जय भन्नु थालिहाल्यो बुढाले। अब मलाई डेन्जर भयो, म एकदम छिटो उत्रेर पशुपतितिर गइहालेँ। पशुपति गएर उताबाट घुमेर अनि अर्को ठाउँ घरतिर लाग्यो त्यहाँबाट चाहिँ। अनि भोलिपल्ट आएँ, चिया खाएँ, बसेँ, 2-3 दिन आएँ। त्यो बेला म ए तपाईँलाई म एउटा कुरा भन्नु खोजेको, यो ठाउँ त एकदम डेन्जर छ नि, मलाई प्रत्यक्ष यस्तो घटना भएको छ, भन्नु नि भन्नु के भन्नु भने म कुनै दिन भन्छु। उसलाई भन्नु पनि डर लाग्दो रहेछ के चाहिँ खान्छु भनेर।
ए
मैले पनि सोचेँ, ए दुर्गा ए दुर्गा तँलाई म खान्छु भने यसो गरेर टक्कै हिर्काएर यस्तो त्यो जय बजरङ्ग बली वीर हनुमान कि हनुमान राम राम के के भन्यो भने त्यहाँबाट। अनि म त्यो झोला यस्तो ब्याग बोकेको थिएँ, उत्रेर तल कुदेर गएँ कि। अब त्यसरी यहाँनिर बसियो होइन, त्यो बसियो। अब यसमा पाउने कुराहरू, राति लाने कुराहरू केही पनि भएन, सायद बत्तीको कारणहरू पनि हुनसक्छ, नआउनु सक्छ। अब यो कुरा चाहिँ मैले त्यहाँ दुईपल्ट देखेँ, झापामा एकपल्ट देखेँ, यो तिनवटा मैले देखेको म प्रत्यक्ष प्रमाण हो। अनि यस्तो बुढापाकाहरू 60देखि 80-90 वर्ष पुगेको धेरै बुढापाकाहरूले देखेको हुन्छन्, त्यो चाहिँ कमेन्टमा पाउँछौँ हामीले, देखेको हुन्छन्, नाचेको देखेको हुन्छन्, गरेको देखेको हुन्छन् होइन, नाचेको त्यो नुहाएको सबै देखेको हुन्छन्, उनीहरूले प्रत्यक्ष प्रमाण हुन्छन् नि।
हो।
अनि त्यो प्रमाण भइसकेपछि अब यो विषयमा स्टडी गर्न थालेँ त्यहाँबाट। अब मैले डाइमेन्सनवाले स्टडी सुरु गरेँ त्यहाँबाट।
डाइमेन्सन के हो, कुन कुन डाइमेन्सनमा के के बस्छ। अस्ति आताल पताल बिताल तलताल समताल काका पातालको कुरा गरियो।
तलातल।
अब सुरु गरेँ। सुरु गर्दा के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ जम्मा चाहिँ 11 डाइमेन्सन हुन्छन्। 11 डाइमेन्सनमा चाहिँ यो 7 डाइमेन्सनको भित्रको कुरा रहेछ। हेर्नु यहाँ कहाँनिर छ साइन्स कहाँ छ हेर्नु है।
ए
11 डाइमेन्सनको कुराहरू हुन्छ। अब जस्तै तपाईँको के हुन्छ भने फर्स्ट 0 डाइमेन्सन भनेको चाहिँ डट, एउटा पोइन्ट भनौँ, बिच भनौँ, 0 डाइमेन्सन।
बिच
1 डाइमेन्सन भनेको के हो? प्रथम आयाम के हो? डाइमेन्सन गुरुहरूले अलिक ठुल्ठुलो कुरा गर्छन् नि कोही कोही बेला। त्यो फर्स्ट डाइमेन्सन भनेको चाहिँ रुखहरू चाहिँ 1 डाइमेन्सनमा छ, 1 डाइमेन्सन बोट बिरुवाहरू।
बोट बिरुवाहरू
किन भन्दाखेरि उनीहरूको पनि प्राण हुन्छ नि, उनीहरूले पनि सास फेर्छन् नि त्यो बिरुवाहरूले पनि।
हुन्छ, फेर्छ। हो हो हो।
तिनीहरूको चाहिँ के हुन्छ, 1 डाइमेन्सन चाहिँ भगवान्को यस्तो खालको एउटा नियम छ, तल जाने र उकालो जाने मात्रै हुन्छ उनीहरूको चाहिँ।
ए
फर्स्ट डाइमेन्सन खालि तल जाने उकालो जाने। सेकेन्ड डाइमेन्सन चाहिँ चार दिशा जान्छ, अगाडि पनि जान्छ, पछाडि पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ है। यो सेकेन्ड डाइमेन्सन भयो। यो हामी मान्छे जति चाहिँ थर्ड डाइमेन्सनमा छौँ।
सेकेन्डमा चाहिँ के छ?
सेकेन्डमा चाहिँ त्यो चारैतिर सर्छन् के तपाईँको, अगाडि पनि सर्नु सक्छ, पछाडि पनि सर्नु सक्छ, साइड पनि जानु सक्छ, यतापट्टि पनि जानु सक्छ कि। यो चाहिँ सेकेन्ड डाइमेन्सन भयो। थर्ड डाइमेन्सन भनेको के हो भन्दाखेरि चाहिँ हामी माथि पनि जानु सक्छौँ, तल पनि जानु सक्छौँ, साइड पनि जानु सक्छौँ, यता पनि जानु सक्छौँ, जता पनि घुम्न सक्छौँ नि। यो हामी थर्ड डाइमेन्सनमा छौँ। थर्ड डाइमेन्सनमा को बस्छ भन्दाखेरि मान्छे बस्छन्। पृथ्वी त मान्छे हो नि त, मान्छे बस्ने मृत्युलोक थर्ड डाइमेन्सनमा छौँ भनेको यो आयाम भनेको चाहिँ यो के अरे सत्यलोक तपलोक यही कुराहरूमा आउँछ होइन है। अब यो हामी थर्ड डाइमेन्सनमा छौँ। फोर्थ डाइमेन्सनमा को बस्छ भन्ने कुरा भयो। फोर्थ डाइमेन्सनमा चाहिँ यही कुरा मैले जहिले पनि गरिरहेको हुन्छु। फोर्थ डाइमेन्सनमा चाहिँ बोक्सीहरू बस्छन्, फोर्थ डाइमेन्सनमा भूत प्रेतहरू बस्छन्, फोर्थ डाइमेन्सनमा अष्टचिरञ्जीवी भगवान्हरू बस्छन्। सुन्नुहोस् है, आज हामी अष्टचिरञ्जीवी पूजा किन गर्छौँ भन्दा उनीहरूको तुरुन्त हामीमाथि असर पर्छ, उनीहरूले देख्छन् हामीलाई, भूत प्रेतले हामीलाई देखिरहेका हुन्छन्, अष्टचिरञ्जीवीले हामीलाई देखिरहेका छन्।
ए
आज हनुमानको पूजा गर्छन् मान्छेले। हनुमान भनेको भगवान्भन्दा छिटो तुरुन्त पाउने चिजहरू चाहिँ हनुमान, उसको ठ्याक्क हनुमानको पूजाहरू गर्यो, विभीषण, कृपाचार्य, परशुराम, मार्कण्डेय होइन, यो अष्टचिरञ्जीवीहरूको पूजा गर्ने बित्तिकै उनीहरूले तुरुन्त सहायता गर्न सक्छन् कि तुरुन्त। त्यही भएर त्यो गरिएको हो कि। यो हामी भूतप्रेत भगाउनेहरू सबै हनुमानहरूको अष्टचिरञ्जीवीको पूजाहरूबाट हटाउँछौँ नि त, पहिला उसलाई भन्छौँ कि हामी।
ए ए यो कारणले।
यो कारणले फोर्थ डाइमेन्सन यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि यी बोक्सीहरू र भूत प्रेतहरू चाहिँ फोर्थ डाइमेन्सनमा बस्दो रहेछ। बुझ्नुभयो त? हेर्नु, फोर्थ डाइमेन्सनमा बस्दो रहेछन्। भूत प्रेत पनि ग्रहण लागेको दिन राति 12 बजे, 12 बजे टप साइलेन्टमा, औँसीमा, पूर्णिमा, अष्टमीमा, चतुर्दशीमा यिनीहरू आउँदो रहेछन् यहाँनिरबाट चाहिँ। जस्तै तपाईँको एउटा गाडी कुदाउने कुराहरूमा चाहिँ गाडीको ड्राइभरहरूले मैले भेटेँ बाटोमा, यस्तो राम्री केटी सेतो लुगा लगाएको राम्री केटी आई चढी भनेर भन्छन् नि।
भनिछ, भन्छन्।
यो जहिले पनि औँसी पूर्णिमा चाहिँ नहिँड भनेको कारण त्यति बेला आउँदो रहेछन् कि। त्यही कारण औँसीमा किन हिँड्नु हुँदैन, पूर्णिमामा किन हुँदैन, अष्टमी बार्ने, त्यति बार्ने कुराहरू छ नि यहाँनिरबाट।
हो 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 हो।
यति बेला चाहिँ तिनीहरू चाहिँ फोर्थ डाइमेन्सनबाट यहाँनिर विचरण गर्नु आउँदो रहेछन् के खास चाहिँ।
ए
यहाँ आउँदाखेरि चाहिँ अन्त त्यो मान्छे चाहिँ ड्राइभरहरू चाहिँ त्यो लडेर मर्छन्, उनीहरूले त्यो बाटो देखाउँछन् नि त। यिनीहरू पस्दाखेरि त फोर्थ डाइमेन्सनमा पस्नु पाउँदैन, हामी त 3D मात्रै हेर्छौँ। अब त्यो सञ्चालन गर्ने चाहिँ तपाईँको मोबाइल जस्तै हो। जस्तै हाम्रोमा एउटा मोबाइल भयो, यो मोबाइलमा कति भित्र के के चलेको छ, संसार त यस्तो पो छ त। यो थर्ड डाइमेन्सनमा कति चलेको छ, फोर्थ डाइमेन्सनमा। अब रेडियो हेरौँ न, रेडियोभित्र कतिवटा हामी जुन च्यानल खोल्छौँ त्यही मात्रै पाउँछौँ नि त।
हो हो,
हामीले सुन्ने पनि ठिक्क कुरो छ, देख्ने पनि ठिक्क, सबै देख्दैनौँ नि हामीले।
देख्दैनौँ।
अब यो गैँडाहरूले के अरे 5 हर्समा उसले त्यो फ्याँक्छ कि, साउन्ड फ्याँक्छ होइन। यो चमेराले, यिनीहरू चमेराले चाहिँ यताबाट साउन्ड फ्याँकेर उताबाट आएको खान्छन्। यो कुराहरू त गर्नु बाँकी नै होला होइन।
हो।
अब यी कुराहरू छन् नि त, यो चाहिँ फोर्थ डाइमेन्सनको कुरा हो। फोर्थ डाइमेन्सन भनेको चाहिँ त्यस्तो डिपली कुराहरू छ। अब यहाँनिर चाहिँ फोर्थ डाइमेन्सनमा चाहिँ यो भयो भनेर भने यो फोर्थ डाइमेन्सनको कुरा हो। यो बोक्सीहरू, यो भूत प्रेतहरू, यिनीहरू यहाँबाट आउने पहिला पहिला काठमाडौँ त यो त नेपाल त एकदमै तान्त्रिक देश हो नि त।
ओ
पहिला पहिला चाहिँ थानकोटबाट उताबाट बत्ती बालेर सिधा सबैले बत्ती बालेर पशुपति आउँथ्यो अरे कि, हजारौँ मान्छेले देखेको छन् होइन। यतातिरबाट यता के अरे थानकोटबाट आउने, उता के अरे जर्सी पौवातिरबाट बत्ती बालेर आउने, सब पशुपति आउने अरे कि पहिला पहिला त बोक्सीहरू बत्ती बालेर।
बोक्सीहरू?
त्यो बोक्सी चाहिँ मानव बोक्सी होइन, त्यो चाहिँ फोर डाइमेन्सनबाट आएको बोक्सीहरू हुन्। यो मैले देखेको चाहिँ। अब के हुँदो रहेछ भन्ने कुराहरूमा हेर्नुहोस् है, के हुँदो रहेछ अब यो होइन होइन होइन, त्यो जो होइन, त्यसमा चाहिँ एउटा अमृतमय किरण र विषमय किरण मात्रै हुँदो रहेछ।
ए ती हामी जस्तो जीवित व्यक्तित्व होइनन्।
एक बोक्सी हुँदै हुँदैनन्।
भनेपछि त व्यक्ति चाहिँ हुँदैनन् बोक्सी। ए भूतप्रेतकै रूपमा मात्रै हो।
बोक्सी भनेको अमेरिकाको अहिले मैले क्लास लिउँ भनेर गरेको थिएँ, त्यसको स्टडी गरेर हेरेको, त्यो अमेरिकामा पनि विच क्राफ्टहरू छ नि, र तिनीहरूको मैले हेरेको त्यो त ब्ल्याक म्याजिक रहेछ क्या।
हजुर छ। ए
ब्ल्याक म्याजिक भनेपछि त म्याजिक भयो नि, जादु भयो नि, जादु जादु टुना मुना भनेको कालो त्यो कुरा आयो के, त्यो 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 कुराहरू भयो।
जादु भयो नि, जादु भयो, जादुको त कुरै भएन नि। मुना भनेको त छल्ने चिज हो होइन?
अब यो कसरी देखिन्छ भन्दाखेरि चाहिँ कसरी बोक्सी आएको, मलाई ऐठन पर्दा त्यही घरको मान्छे आयो क्या, बोक्सी आयो। धेरैले भन्छन् तपाईँले पनि ऐठन पर्दाखेरि तपाईँले सोचेको बोक्सी आउँछ, कसरी त्यो भन्ने कुराहरूमा चाहिँ तपाईँ सुत्नुभयो, तपाईँको भित्र डर छ, डर छ, कोही बोक्सीप्रति तपाईँलाई डर छ, डर छ।
डर छ, शङ्का लागेको छ, डर छ।
तपाईँको यो बडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ माइन्ड पनि दुई प्रकारको हुन्छ, अनकन्सियस र अनकन्सियस माइन्डहरू।
कन्सियस र अनकन्सियस।
अनकन्सियस माइन्डमा बसिरहेको हुन्छ, त्यो बसिरहेको हुन्छ। जब तपाईँलाई अप्ठ्यारो परेर ऐठन हुन्छ नि, त्यति बेला चाहिँ तपाईँले त्यो मान्छेलाई देख्छ कि बडीले प्याटर्न बनाइसकेको हुन्छ कि तपाईँको। हाम्रो भूतको प्याटर्न छ नि हामीलाई होइन, अब भूतको प्याटर्न छ, बोक्सीको प्याटर्न छ, सबैको प्याटर्न बनिसकेको हुन्छ कि बडीमा नि।
हो हो
जे विषयमा डराउँछौँ त्यसले एउटा प्याटर्न बनाउँछ र त्यो प्याटर्न तपाईँकोमा त्यो घटना घट्दाखेरि आउँछ। यो कुराहरू रहेछ, यति डिपली कुराहरू रहेछ यहाँनिरबाट त। यो फोर डाइमेन्सनको कुरा रहेछ। अब फिफ्थ डाइमेन्सन भनेको के हो?
हो
फेरि कुरा आयो त फिफ्थ डाइमेन्सन के हुन्छ?
पाँचौँमा के हो त अब?
पाँचौँमा फिफ्थ डाइमेन्सनको कुराहरू आयो।
ओहो
फिफ्थ डाइमेन्सनमा चाहिँ कस्तो हुन्छ भने सपोज हाम्रो रोजन चाहिँ यहाँ हुनुहुन्छ, यहाँ हामी उसले यहाँ टिचिङ गर्दैछ, विराटनगरमा पनि टिचिङ गर्दैछ कि त्यही मान्छे त्यति नै समयमा टिचिङ गरिरहेको छ।
त्यो व्यक्तिले।
त्यही व्यक्ति दुई ठाउँ तिन ठाउँ काम गर्नु सक्छ उसले।
ओहो हो, त पाँचमा त्यो।
टिभीमा त्यो ठ्याक्क एउटा सट्ट यता जान्छ, यस्तो यस्तो जान्छ नि, त्यस्तै उसले तिन ठाउँमा काम गर्नु सक्छ।
हो हो
यो फिफ्थ डाइमेन्सन हो। फिफ्थ डाइमेन्सनमा चाहिँ जस्तै हामीले धेरै गुरुहरूको, त्यो गुरुलाई मैले 10 बजी मनोकामनामा भेटेको भन्छ, त्यही गुरुलाई यहाँको मान्छेले 10 बजी मैले ठ्याक्क पशुपतिमा दर्शन गरेको, मैले फोटो खिचेको छु भनेर भन्छन् कि।
ओहो हो हो।
यो डाइमेन्सनको कुराहरू हो कि खास चाहिँ। यो मान्छे कति डिपली गएको छ त्यही डिप बुझ्नेहरूले बुझ्ला, तलको मान्छेले मलाई अब्जेक्सन गर्ने कन्टेन्टमा है, अनि त्यो गफै गर्ने होला, ठिकै छ।
यस यस यस।
अब फिफ्थ डाइमेन्सनबाट अब सिक्स डाइमेन्सनमा जानु पऱ्यो।
पर्यो।
सिक्स डाइमेन्सन के हो भन्दाखेरि चाहिँ फिफ्थदेखि सिक्स जानु पऱ्यो नि। सिक्स डाइमेन्सन भनेको त्यो चाहिँ स्वर्गलोक हो।
अब स्वर्गलोक आयो।
अब स्वर्गलोक आयौँ, सिक्स डाइमेन्सन। यहाँनिर अस्ति कुरा गर्दै नि होइन, सत्यलोक, तपलोक, जनलोक, महरलोक, भूरलोक, भूलोक, यो कुराहरू भयो।
हो हो हो।
अब यो सिक्स डाइमेन्सनमा चाहिँ बुद्ध भगवान्को कहानी सुन्नुभएको छ भने बुद्ध भगवान्को त्यो बिहारमा एउटा जग्गा छ, त्यो बुद्ध भगवान्ले चाहिँ सिक्स डाइमेन्सनमा चाहिँ मरेको आमालाई चाहिँ त्यसको कति कहानी सुन्नुभएको छ तपाईँहरूले, त्यो पछि हामी बुद्धको विषयमा रिसर्च गर्छौँ, किनभने अहिलेसम्म सनातन धर्मबाट मैले चाहिँ एउटा पनि एभिडेन्स केही पनि पाइनँ।
कुरा गरौँ ल।
अहिलेसम्म पाएको एभिडेन्स भनेको बुद्धको मात्रै छ। त्यही कारण एभिडेन्स वाइजमा चाहिँ तिनवटा हुन्छ कि तपाईँको, एउटा अनुभव अनुमान प्रमाण, एउटा शब्द प्रमाण र एउटा प्रत्यक्ष प्रमाण।
प्रत्यक्ष प्रमाण यस।
प्रत्यक्ष प्रमाणमा चाहिँ के छ भनेदेखि बुद्धको चाहिँ प्रत्यक्ष प्रमाण, त्यो प्रमाण चाहिँ उहाँ गएर 3 महिना स्वर्गलोकमा बसेर आएको कहानीहरू छ नि, त्यो त्यसै भएको छैन कि खास चाहिँ। त्यो चाहिँ सिक्स डाइमेन्सन हो। फेरि सिक्स डाइमेन्सनबाट चाहिँ अब कुरा कहाँ आयो हेर्नु है, सिक्स डाइमेन्सनमा त्यहाँ पुग्यो।
ए
अब सेभेन डाइमेन्सन भनेको सात तल, सात तल माथि त के छ? नथिङ, केही पनि छैन।
के भन्छ शून्य
तर के छ भने साइन्सले पनि त्यही भन्छ, धर्मले पनि त्यही भन्छ, 100 मिलियन यस्ता के अरे ग्यालेक्सीहरू छन्।
छन्
हामी त सानो एउटा ग्यालेक्सीमा छौँ नि, सूर्यलाई 9वटा ग्रहले घुमाइरहेको छ, यो पृथ्वी छ, यो छौँ नि, यस्तो त 100 मिलियन छन् भनेर, मिलियन छन् भनेर भनिन्छन्।
भित्र छ। यहाँ हो त नि।
अब त्यो देवी देवतागणहरूलाई हामीले पूजाहरू गर्छौँ नि, त्यो चाहिँ त्यो 7 डाइमेन्सन हो। 7 डाइमेन्सनमा सत्यलोकमा, अब हामी मृत्युलोकबाट त्यहाँ पुग्यौँ कि अब त्यहाँ पुग्नेहरूले चाहिँ अब यो 100 मिलियन डाइमेन्सनहरूमा चाहिँ टाइम ट्राभल गर्छन् कि।
स्वर्गलोक हुँदै ओहो,
अब टाइम ट्राभल गर्छ भगवान्को त यहाँनिर छ नि त।
उनीहरूको अब भिसा लाग्यो, तिनीहरूको सातौँमा पुगेपछि चाहिँ भिसा लाग्यो होइन?
अब भिसा त्यतिलाई भिसा परेन। उनीहरूको चाहिँ के छ, जहाँ मन पुगेको ठाउँमा पुग्छन् कि उनीहरू।
सातौँमा चाहिँ मन त्यहाँ भनेपछि पुग्यो।
सातौँमा चाहिँ मन पुग्यो। त्यही कारण भगवान्को पूजाहरू गरेको यो वैदिक त कस्तो खतरा छ नि, वैदिकको कुराहरू अझै त्यो खतरा छ कि तपाईँ यो तान्त्रिक गएर खसी काट्ने बोका काट्नेतिर गयो।
हो, यसको आफ्नो नियम छ, यसको हरेक कुराहरू छ।
त्यो डाइमेन्सनको कुराहरू चाहिँ त्यो चाहिँ देवी देवताहरू हुन्। यिनीहरूले चाहिँ अब देवताहरूमा पुग्नुलाई त 7 डाइमेन्सन रहेछ। हामी चाहिँ यो अहिले हामी जति बात मार्दैछौँ यो 4 डाइमेन्सन हो। यो 4 डाइमेन्सनमा चाहिँ बोक्सीहरू बस्छन्। ती अहिले यहाँ देखिएको बोक्सीहरूले त्यो एउटा नजरको कारणले हो, त्यो पनि गाउँमा चाहिँ हुँदैनन्। अटो सिस्टममा अहिले त मान्छेले भन्छन् मलाई त के लगाइदियो हो के भयो भन्छन्, प्रेसर बढिरहेको हुन्छ।
हो हो
हेर्दा मेरो जिउमा यस्तो भइरहेछ, सुगर बढिरहेको हुन्छ। साइन्स त्यहाँ पुगिसक्यो नि त, सबै कुरा त साइन्सले भनिसक्यो, र पनि अब यहाँनिर देखाउँछन् के त।
हो भनिसक्यो त।
अब यहाँनिरबाट जब भगवान्को पूजाहरू गर्ने कुराहरू पनि फरक छ, कसरी गर्ने भन्ने कुराहरू। भगवान् चाहिँ यस्तो रहेछन्, भगवान् चाहिँ हामीले जन्म भएकोलाई चाहिँ भगवान् मान्दैनौँ। फेरि यो त म त अघोरतिर जान्छु नि त। जो चाहिँ भगवान्ले बनाएको चिज चाहिँ त्यसले अर्को दिन्छ के। अब मान्छे जन्मायो, मान्छे बनायो, मान्छेले मान्छे बनाएको बनाएकै गर्छ।
मान्छेले दिन्छ।
कुखुरा बनायो, कुखुराले कुखुरा बनाएको बनाएको हुन्छ।
अटो सिस्टम राखिदिएको छ छन चाहिँ
जस्तै हामीले बनाएको चाहिँ प्लेनहरू बनाउँछौँ, त्यो क्र्यास भएपछि सकियो नि।
सकियो।
भगवान्ले बनाएको चाहिँ अर्कै चिजहरू हुन्छ। यसको पनि कुराहरू आउला होइन, तर हामीले देखेको चाहिँ यो चाहिँ 4 डाइमेन्सन कुरा रहेछ। बोक्सीहरू हुन्छन्, त्यो 4 डाइमेन्सनमा आउँछन्, अनि भूत प्रेतहरू हुन्छन्, त्यो 4 डाइमेन्सनबाट आउँछन्। अष्टचिरञ्जीवीलाई हामीले पूजाहरू गर्दाखेरि हामीले त्यहाँबाट जे राम्रो प्राप्त गर्छौँ त्यो वैदिकमा आउँछ, त्यो प्राप्त गर्छौँ, त्यो पनि 4 डाइमेन्सनबाट आउँदो रहेछ कि। त्यही कारणले गर्दाखेरि एउटा कुरा के हुन्छ भन्दाखेरि अब हाम्रो काम चाहिँ के छ भनेदेखि 4 डाइमेन्सनमा जाने। अब अष्टचिरञ्जीवी हुनु पऱ्यो नि, यस्ता हजारौँ मान्छे अष्टचिरञ्जीवी भएको छन् कि, हजारौँ मान्छे। हाम्रो एकजना गुरु हुनुहुन्छ, नाम त म अहिले भन्दिनँ, त्यो गुरुसँग म त्यो के अरे 4 डाइमेन्सनमा छु। त्यो 4 डाइमेन्सनमा जानु लागि यो सिद्धान्ततिरबाट जाने हो कि खास चाहिँ। यो अघोर पदमा के हुन्छ भने 4 डाइमेन्सनमा पहिला अष्टचिरञ्जीवीमा पुग्ने। अष्टचिरञ्जीवी कसैलाई हेल्प गरेर भएको होइन। अष्टचिरञ्जीवी हनुमान चाहिँ अष्टचिरञ्जीवीमा चाहिँ रामको सेवा गरेर पाएको अरे, कहाँ त्यस्तो हुन्छ? सूर्यको शक्तिहरू, उसले पाएको शक्तिहरू कति थिए नि। अष्टचिरञ्जीवी भनेको के हो भन्ने कुराहरू आउँछ नि त। अष्टचिरञ्जीवीहरू मैले पहिला पनि एउटा कुरा भनेको थिएँ, अष्टचिरञ्जीवीहरू यो टाइम डाइमेन्सनको कुराहरू हुन्छ। ती गुरुहरू चाहिँ अब जस्तै तपाईँको बुद्ध पनि त हामीले हाम्रै बुद्ध मात्रै देखेको छौँ, हजारौँ बुद्धहरू बुद्धत्व प्राप्त गरिसकेका छन् नि। हाम्रो शास्त्रले आत्मा मर्दैन भनेको छ होइन। अब वारमा हेर्नु न, ठ्याक्कै जालमा हालेर अभिमन्युलाई मारिदियो। अर्जुनले त म गर्दिनँ, छोरो मऱ्यो, गर्दिनँ त भनेको हुन्, लगेर त देखाइदियो नि त, तेरो छोरा त यहाँनिर जन्मिसक्यो भनेर। भनेपछि कृष्णले त ढाँट्दैन होला, होइन, ढाँट्दैन होला त्यो कुरा त।
ढाड्दैनन् होला।
अष्टचिरञ्जीवीबाट नै टाइम ट्राभल सुरु हुन्छ कि तपाईँको। टाइम ट्राभल यो त्रिकालदर्शी भनेको हुन्छ नि, यहाँ गुरुहरू त्रिकालदर्शी गुरुहरू भनेर लेखेको हुन्छ नि ती त्रिकालदर्शी गुरुहरू होइन, होइन, त्रिकाल दर्शनको ढाँट्नु सक्ने व्यक्तिहरू हुन् तिनीहरू।
लेखेको हुन्छ।
त्रिकालदर्शी भनेको कस्तो हुन्छ भनेदेखि मैले पहिला एउटा उसमा पनि पोडकास्टमा पनि कुरा गरेको थिएँ, उनीहरू बच्चा पनि हुनसक्छ, यङ पनि हुनसक्छ, बुढो पनि हुनसक्छ, त्यसलाई त्रिकालदर्शी हो कि त। यो टाइम डाइमेन्सनमा चाहिँ सीतालाई भेट्नु लागि हनुमान त भुसुना भएर सर गयो होइन, औँठी दियो नि, भनेपछि त्यो हुन सक्दो रहेछन् कि त्रिकालदर्शी भनेको अहिलेको जस्तो यङ पनि हुनसक्ने। त्यो मैले भनेको थिएँ नि, हनुमानले चाहिँ बाटोमा यति लामो पुच्छर राखेको थियो, उताबाट भीम जस्तो योद्धा आए, भीमले त कतिवटा हात्तीको बल हुन्थ्यो उसको, ए बाँदर,
ओहो, हजार हात्तीको बल चाहिँ।
ए बाँदर यो पुच्छर हटा भन्यो त, म बुढो मान्छे, बुढो बाँदर उठाएर जान भन्यो। भीमलाई पनि त्यस्तै लाग्यो, उठाउनु खोज्छ उठ्दैन, उठाउनु खोज्छ उठ्दैन। अरे माफ गरेर हजुर मैले चिनिनँ हजुरलाई माफ पाउँ भनेपछि अनि बाटो छोडिदिएँ। यो त कहानी हो नि होइन, त्यो बुढो बाँदर त होइन, त्यस्तो प्रभाव त्यसरी बसिरहेको थियो।
हो,
अब यी चाहिँ अष्टचिरञ्जीवीको कुराहरू, अष्टचिरञ्जीवीको त्यो पनि अष्टचिरञ्जीवीहरूको त हामीले कुरा गरेकै छैनौँ नि त, त्यतातिर जाने हो।
हो
अब यो कनेक्सन, यो फोर्थ डाइमेन्सनमा चाहिँ बोक्सीहरू, भूत प्रेतहरू, अष्टचिरञ्जीवीहरू चाहिँ यो डाइमेन्सनको उनीहरूको हो। फिफ्थ डाइमेन्सन अर्कै हो। फेरि फिफ्थ डाइमेन्सनमा चाहिँ फिफ्थ डाइमेन्सनमा के अरे त्यहाँ पनि डाइरेक्ट पुग्न सकिन्छ, सिक्स डाइमेन्सनमा पुग्न सकिन्छ, सेभेन डाइमेन्सनमा पुग्नु, बुद्ध भगवान् त पुग्यो नि त।
हो, अघि हामी सातौँसम्म पुगेका छौँ।
हामीले जानेको, हाम्रो देशको हामीले जानेको कुराहरू त हामीले देख्छौँ नि त।
हो हो,
बुद्ध भगवान्लाई त त्यसै बुद्ध भगवान् भनेर त गरेको छैन होइन।
भनेको होइन नि। हो,
अनि बुद्ध भगवान्को विषयमा पनि मैले धेरै स्टडी गरेको छु गर्नु चाहिँ, तर त्यो आउने त्यो बुद्ध भगवान्मा चाहिँ एभिडेन्सवाला छ क्या सबै कुरो।
त्यो एउटै बेग्लै पाटो बनाउला एक दिन।
अब यसमा चाहिँ हाम्रो सनातनमा चाहिँ प्रत्यक्ष प्रमाण चाहिँ छैन, प्रत्यक्ष छैन, अनुमान प्रमाण र शब्द प्रमाण मात्रै यहाँ मैले भेटिराखेको छु।
प्रत्यक्ष छैन। अनि लिखित प्रमाणहरू भनेको शास्त्र
त्यो प्रमाण, प्रत्यक्ष प्रमाण, यो प्रत्यक्ष प्रमाणमै पुग्नुपर्ने हुन्छ। अब यो बोक्सीको कुराहरू यस्तो भयो। अब एउटा कुरा मैले अस्ति भर्खर सुन्दै थिएँ, हेर्दै थिएँ, गाउँ हामी जान्छौँ नि कता मधेसतिर बढी हुन्छ क्या त्यो गाउँ। मधेसतिर चाहिँ के छ भनेदेखि औँसी पूर्णिमा यस्तो यस्तो सेक्टरहरूतिर बत्ती बालेर राति बोक्सी नाचहरू गर्छन् क्या त्यो। ए कमला माईतिर गर्छन् यसरी बोक्सी नाचेर अनेक गर्छन् भनेको त्यो बोक्सीलाई कनेक्सन गरेको हो कि खास चाहिँ ऊ चाहिँ बोक्सी चाहिँ होइन, कनेक्सन गर्नु खोजेको हो कि।
कल्चरै कल्चर त्यो कनेक्सन चाहिँ गरेको
अब यो झाँक्रीले पनि त कनेक्सन गर्छ, साधकले पनि त कनेक्सन गर्छ,
हरेकले गर्छ नि। शिवजीको ड्रेस लगाएर शिवजी जस्तो बनिने कनेक्सन भएर होइन, अनेक गर्ने त हुन्छ नि त।
कनेक्सन गर्छ। त्यही कारणले गर्दाखेरि जे होस् मानिसको लाइफमा चाहिँ उसको जन्मिएको अवस्थादेखि उसले एउटा बडीले चाहिँ एउटा प्याटर्न बनाउँदो रहेछ। त्यो प्याटर्न म ज्योतिषीमा कुरा गर्छु होइन, त्यो प्याटर्नले चाहिँ के बनाउँदो रहेछ भनेको यो डरतिर, त्रासतिर, राम्रो खुसीको कुराहरूमा चाहिँ त्यो प्याटर्नले काम गर्दो रहेछ र त्यही देखिँदो रहेछ कि खास चाहिँ बोक्सीको प्याटर्न आफूले जसलाई बोक्सी भएको थियो परेको बेलामा, दुःख परेको बेलामा त्यही प्याटर्न देखिन्छन्। अब हामी भूत देख्दाखेरि हामीले देखेको भूत त्यस्तो यो फिल्मतिर भएको जस्तो भूत छैन नि काहीँ पनि, कि त प्याटर्न चाहिँ त्यो बनाउनेकोमा त्यसरी बस्यो नि त। अनि जो मान्छेले त्यो प्याटर्नको भूत देखायो अरू साधारण मान्छेले पनि त्यही भूत देख्ने हो कि त्यही प्याटर्न भने शिवजी भनेको जस्तो होइन।
त्यस्तै हो, त्यही देख्ने हो। हो, शिवजीको अनुहार छैन,
शिवजी त कसैले देखेको छ अरे, यो 200-300 वर्ष अगाडि बनाएको त्यो जिम गरेको शिवजी कहाँबाट आयो?
या बनाएको छ, कोही जनै लगाएको छ, कोही दारी पालेको छ, कोही छैन होइन, अनेक किसिमका शिवजीहरू।
अनेकतिर त्यो
पोस्टरमा त इन्डियाकै कति कलाकार रहेछन्, हामीले ढोक्ने पोस्टरहरू, म त्यही भएर पोस्टर प्रायः टाँस्दिनँ घरमा पनि।
सबै
मैले चिनेँ नि त मोडलहरू इन्डियाको, त्यो इन्डियाको मोडल शिवाजी बनिएको, पार्वती बनिएको मोडल लेडिजहरू, त्यो सिरियलको लेडिज ल्याएर टाँसिँदो रहेछ।
त्यसरी आयो।
अनि दिनदिनै त्यसलाई मात्रै अगरबत्ती बालिरहेछ, लास्टमा त त्यहाँ सिरियल खेल्ने मान्छे रहेछ भनेपछि हो त्यस्तो तरिकाले गइरहेछ प्याटर्न चाहिँ।
अब हनुमानको पूजा गरियो, सबै दारा सिंह रहेछ, अब दारा सिंहको पूजा गरिरहेको छन् होइन।
अँ बनाएको दारा सिंहको त्यो। अँ हो हो नि, हो नि, हो नि,
यो प्याटर्न भन्यो नि। अब दारा सिंहलाई के अरे अहिले एउटा भर्खर लेटेस्ट एउटा के अरे जापानमा एउटा बाँदरले टोयसँग खेलिरहेको छ नि, उसको प्याटर्न के बन्यो भन्दा यही नै आमा हो भन्ने बन्यो कि, त्यही कारण ऊ त्यहीसँग खेल्यो।
हो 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 हो, ठिक
हामीलाई चाहिँ दारा सिंह नै हनुमान हो भनेर त्यो प्याटर्न बनेर भित्तामा टेक हाल्दो रहेछ।
लाग्यो। राम भएका छ अर्का होइन,
त्यही कारण पहिला मैले उसमा चाहिँ यसरी बनाउनु है हनुमानहरूको चाहिँ यसरी पूजा गर्नु, त्यो दारा सिंहको जस्तो नगराउनु भनेको चाहिँ। अब यसरी हाम्रो बोक्सीहरूले चाहिँ हाम्रो दिदीबहिनीहरूले, आमाहरूले, हाम्रो उहरूले चाहिँ विशेष बोक्सीको त्यो नाचहरू गरेर उनीहरूलाई खुसी पार्ने कुराहरू गर्छन् र उनीहरूलाई धेरै चिजहरू जे जे उत्पादन हो ती चिजहरू चढाउँछन्, रक्सीहरू खुवाउँछन्, के खुवाउँछन्, विभिन्न चढाउने कुराहरू चाहिँ यो पनि एक प्रकारको प्र्याक्टिकल हो। तर उनीहरू चाहिँ त्यहाँनिर नाच्ने मान्छेहरू बोक्सी होइन,
होइन भनेपछि भूत प्रेत जस्तै हुन्थ्यो त्यो
भूत होइन, उनीहरू चाहिँ यो चाहिँ मान्छेले नै त्यो बत्ती बालेर नाचेर अनेक गरेर गरेको चाहिँ त्यो बोक्सीलाई बनाउनु खोजेको। तर एक्चुअली बोक्सी भनेको चाहिँ फोर्थ डाइमेन्सनमा आउने व्यक्ति होइन, उनीहरू देवीहरू नै हुन् कि त्यो नाच्ने।
व्यक्ति भएन, व्यक्ति भएन।
अनि के हुँदो रहेछ भनेदेखि तपाईँले त्यो नाच्दै गरेको त्यो देवीहरूलाई देख्नुभयो नि, त्यहाँनिर नाचिरहेछ नि, तपाईँले को बोक्सी देव भनेको थियो त्यही ठ्याक्क देखिँदो रहेछ।
अँ रूप चेन्ज,
मेरो आमा बोक्सी हो भनेपछि आमै देख्दो रहेछ कि खास चाहिँ। त्यस्तो प्याटर्न चेन्ज हुँदो रहेछ यो त नि, प्याटर्न चेन्ज हुँदो रहेछ कि आमा बोक्सी, आमा बोक्सी, यो बोक्सी, काकी बोक्सी, त्यही देखिँदो रहेछ कि त्यो।
ए त्यो चेन्ज, प्याटर्न चेन्ज। बोक्सीले गर्ने चिज चाहिँ के त? जस्तो नेगेटिभ प्रभाव पार्छ बोक्सीले?
बोक्सी होइन, बोक्सी भनेको कुरा चाहिँ बोक्सी र बोक्साको कुराहरू चाहिँ बोक्सामा म हालिदिन्छु।
अँ अँ
बोक्सीहरू चाहिँ मान्छेले चाहिँ युज गर्ने चिजहरू म्याजिकमा हालेको छन् सबै कुराहरू।
ए
बोक्सीलाई म्याजिक सिकाएर बोक्सी गर्ने भनेको बोक्सीको चाहिँ एउटा मैले त्यो एउटा लेख्ने कुरामा लेख्दै थिएँ, जस्तै राजाहरूलाई फेल गराउनलाई चाहिँ त्यो बोक्सी हालिदिने, बोक्सी कस्तो हुन्छ भन्दाखेरि खानपानको कुराहरूमा चाहिँ अब राजाहरूलाई फेल गर्नुपर्ने, मार्नुपर्ने त्यो कुराहरूमा चाहिँ पहिला बोक्सी प्र्याक्टिस गराएर गर्ने। बोक्सी प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि यो विषजन्य चिजहरूमा चाहिँ ट्रेनिङ दिएर अनि पठाउने, विषकन्या बनाउने के, विषकन्या बनाएर चाहिँ राजाहरूलाई मार्ने कुराहरू गर्छन् नि त।
ए।
यसको कहानीहरू चाहिँ छ। बोक्साकोमा कुरा गरौँला, त्यो चाहिँ बोक्साहरूले गर्ने कुराहरूमा विशेष गरेर राजाहरूलाई गर्ने, कसैलाई फेलियर गराउनु पर्ने भने त्यो ट्रेनिङ गरेर त्यसलाई फेलियर गराउने अनेकन चिजहरू हुन्छन् क्या यो मान्छेले गर्ने चिजहरू। तर मैले मेरो दिलबाट मेरो रिसर्चमा म त सत्य मात्रै, मैले नदेखेको कुरो म बोल्दै बोल्दिनँ क्या, शब्द प्रमाण र अनुमान प्रमाणको भाषामा बोल्दिनँ, जे देखेँ त्यही बोल्छु होइन।
त्यही महत्त्वपूर्ण छ, त्यही कुरा महत्त्वपूर्ण छ।
त्यो कारणले गर्दाखेरि बोक्सीहरू चाहिँ अहिले भने चाहिँ बोक्सीहरू चाहिँ 100% हुँदैनन्। अन्तमा के हुन्छ भने बोक्सीहरू चाहिँ अन्त्यमा गएर बोक्सीहरू चाहिँ कोही पनि हुँदैनन्। बोक्सी भनेर धेरै के अरे आमाहरू, दिदीबहिनीहरू, श्रीमतीहरू मारिन्छन्, उनीहरूलाई बदनाम गरिन्छन्, अपमान गरिन्छन्।
मारिन्छन्, हेपिन्छन्, कुटिन्छन्, पेलिन्छन्, अपमान गरिन्छन्।
अब त्यो चाहिँ अपमान गर्ने कुराहरू भयो। बोक्सी चाहिँ हुँदैनन्। बोक्सी प्र्याक्टिकल गर्ने मान्छे चाहिँ देवीसँग रिलेसन गरेर गरेको, खोलातिर डान्सहरू गरेको त्यस्तोहरू चाहिँ देखिन्छन्, तिनीहरूलाई पनि बोक्सी मानिन्छ। तर के बोक्सीमा ट्रायल गरेको उनीहरूले, तर बोक्सी चाहिँ 4 डाइमेन्सनबाट आउने वास्तविक चिजहरू, उनीहरू पृथ्वीमा विचरण गर्न आउँछन् र फर्किन्छन्। हामीले त्यो बत्ती एकछिन त्यो सम्झिँदा सम्झिँदा हेर्दा हेर्दै ठ्याक्क बन्द हुन्छ र त्यो जग्गा ब्ल्याङ्क हुन्छ। त्यो लाइट राति त लाइट लगाएर हेरेको हुन्छ नि मैले त, त्यो ब्ल्याङ्क हुन्छ क्या खास चाहिँ।
स्वर्गको अप्सरा भने जस्तै हुन् कि क्या जस्तो लाग्यो।
त्यही हो, ती अप्सराहरू नै हुन्। अप्सरा भनौँ न, अप्सरा हुन् त नभने त्यही किसिमको तिनीहरू आउँछन्, नुहाउँछन्, यहाँ रमाइलो गर्छन्।
त्यो किसिमको होइन।
उनीहरू त यहाँ आउनु सके नि त, हामी त जाउँ, हामी पो जानु, किनभने हाम्रो त आँखाले पुगेन, कानले पुगेन, पुगेन नि त, क्षमता भएन नि त, उसको क्षमता त भयो नि त।
सके हामी पो जान सकेनौँ त, भ्याएन, क्षमता भएन।
उसले त त्यो 10.5मा हामी छौँ, 10.10मा खोलेर आउनु सक्छ नि त।
सक्छ।
ऊ त त्यो च्यानल वाइज काम गर्नु सक्छ नि त। हाम्रो च्यानल त्यहाँ पुग्दैन। त्यो च्यानल भनेको चाहिँ साधना, र साधना गरौँ, च्यानलमा अष्टचिरञ्जीवी बनाउँ, बोक्सीहरू भूत प्रेतहरू बुझौँ है,
आज विशेष बोक्सीको बारेमा केही वास्तविक कुराहरू तपाईँले बताउनु भयो। अझै पनि हामी विभिन्न कार्यक्रमहरूमा यो टपिक्सहरू चाहिँ जोड्दै जानेछौँ, होइन, थपिँदै जानुपर्छ।
एकदम थपिँदै जानुपर्छ।
र दर्शकहरूलाई एउटा जानकारी के गरौँ भने हामीले 1 देखि 7 सम्मको डाइमेन्सनको कुरा गऱ्यौँ। 8औँमा के हुन्छ, 9मा के हुन्छ, 10मा के हुन्छ र 11वटा के हुन्छ भन्ने कुरा चाहिँ हामी कार्यक्रम पछि प्रस्तुत हुँदै जान्छौँ। एकै दिन सबै कुरा बताउन सकिँदैन। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्ते।